आजको यो सातौँ साधारण सभा तथा अधिवेशन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आज मिति 2079 साल चैत्र 29 गते बुधबारका दिन यस बुद्धनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको सातौँ साधारण सभा तथा 14औँ अधिवेशन समारोहमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी उपस्थित हुनुभएका ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनु होला। विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनु हुन डिभिजन खानेपानी कार्यालय रूपन्देही युनिटका प्रमुख श्री गुणानिधि पोखरेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सैना मैना कार्यपालिका सदस्य मनकुमारी राईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। जनप्रतिनिधि पदमपानी चापागाईज्यू, श्री राधिका विक, श्री रामप्रसाद चौधरीज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। आँपखोला खानेपानी संस्थाका अध्यक्ष श्री धर्मागत बस्यालज्यूलाई म मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। बालापुर खानेपानी संस्थाका अध्यक्ष श्री जीवाखर चापागाईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी मलमला माविका अध्यक्ष श्री आदरणीय व्यक्तित्व जीवनाथ पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। पश्चिम परोवा माविका अध्यक्ष श्री डम्बर बहादुर श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसै गरी हिमाल बोर्डिङका अध्यक्षज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ सायद आउनुहुन्न होला, उहाँ आफ्नो शोकमा हुनुहुन्छ जस्तो लाग्छ। विस्डम बोर्डिङ स्कुलका अध्यक्ष रिता खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। बुद्धनगर आमा समूहका प्रतिनिधि वसुन्धरा नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। बुद्धनगर युवा क्लबका अध्यक्ष श्री भीम पुनज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। महिला स्वास्थ्य स्वयंसेविका श्री लक्ष्मी खत्रीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। मिलन बुद्ध टोल विकास संस्थाका अध्यक्ष श्री नाथु कठरियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। प्रगति टोल विकास संस्थाका अध्यक्ष श्री कल्पना ओलीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। नमुना टोल विकास संस्थाका अध्यक्ष श्री सन्तोष लम्सालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अतिथिहरूलाई फुलमाला र खादाले सम्मान गरिदिनु हुन यसै संस्थाकी उपाध्यक्ष नुमा राणा, सदस्य आरती चौधरी, सरस्वती भित्रकोटीज्यूलाई फुलमाला खादा ओढाई सम्मान गरिदिनु हुन अतिथिज्यूहरूलाई म विनम्र अनुरोध गर्दछु। श्री बालकृष्ण पोखरेलज्यूलाई परिचित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। सरस्वती भित्रकोटीज्यूलाई पनि म परिचित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी लेखा समिति संयोजक श्री चुरामणि घिमिरेज्यूलाई पनि म परिचित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। लेखा सदस्य श्री प्रेम प्रताप सेनज्यूलाई पनि परिचित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। सदस्य रिता खत्रीज्यूलाई पनि परिचित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। सल्लाहकार सोमबहादुर विकज्यूलाई पनि म परिचित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। सल्लाहकार सदस्य धनराज प्रसाद चौधरीज्यूलाई पनि म परिचित भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
सल्लाहकार सदस्य श्री बमबहादुर जीएमज्यूलाई पनि म परिचित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। सल्लाहकार सदस्य जीवन गेवालीज्यूलाई पनि परिचित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। गमलामा जल सिर्जित गरी कार्यक्रमलाई विधिवत उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि मान्य सांसद आदरणीय व्यक्तित्व श्री भूमेश्वर ढकालज्यूलाई विनम्र अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
कार्यक्रम यस सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मेरा सयोद्धा कार्य समिति ज्यू, मेरा सयोद्धा कार्य समितिका सदस्यज्यूहरू, व्यस्त समस्याका बावजुद हाम्रो बुद्धनगर खानेपानीको कार्यक्रम सफल पार्न पाल्नुभएका उपभोक्ताज्यूहरूमा बुद्धनगर खानेपानी संस्थाको उपाध्यक्ष तथा मेरो व्यक्तिगत तर्फबाट नमस्कार टक्राउन चाहन्छु र कार्यक्रममा हार्दिक स्वागतम गर्न चाहन्छु।
मान्य सांसद आदरणीय व्यक्तित्व श्री भूमेश्वर ढकालज्यू र विशिष्ट अतिथि गुणानिधि पोखरेलज्यूलाई म भवन उद्घाटन समुद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो कार्य यस सातौँ साधारण सभा तथा चौथो अधिवेशन समारोहको आज अधिवेशन पनि भएको हुनाले ढिला नगरी अब यस संस्थाको साधारण सभा तथा चौथो अधिवेशनमा संस्थाका अध्यक्ष श्री दुर्गा प्रसाद भण्डारीज्यूलाई अध्यक्षको प्रतिवेदन।
ज्यू, विशिष्ट अतिथि नगर प्रमुख खगेन्द्र शर्माज्यू, यस संस्थाका जग्गादाता हरिराम थारूज्यू र खानेपानीका अध्यक्ष वा प्रतिनिधिज्यूहरू, मलमला मावि, पश्चिम परुवा मावि, Rupandehi modern academy, wisdom academy र हिमाल बोर्डिङका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यू, वन समिति, आमा समूह, स्वयंसेविका, सहकारी संस्था, युवा क्लब, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, यस कार्यक्रममा उपस्थित जनाउनुभएका सम्पूर्ण उपभोक्ता आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, साथै संस्थापक तथा वर्तमान समितिका पदाधिकारी तथा सदस्यज्यूहरूमा मेरो व्यक्तिगत तथा संस्थाको समितिको तर्फबाट न्यानो अभिवादन तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो निर्माणाधीन आयोजनाको नाम दोगडा गाउँ खानेपानी आयोजना हो। यो अहिले जुन देखिराख्नु भएको छ यो बुद्धनगर खानेपानी हुनुपर्नेमा दोगडा गाउँ खानेपानी भनेर योजना परेको थियो। दोगडा गाउँ खानेपानी आयोजनाको नाममा भए पनि यसका सम्पूर्ण पूर्वाधारहरू, जग्गा नापजाँच, उपभोक्ता सर्वे र समन्वय यसै समितिसँग भएको हुँदा यो आयोजना बुद्धनगरमै सञ्चालन भएको जानकारी गराउँदछु। स्थानीय निकायबाट बुद्धनगर खानेपानीलाई नै हो भन्ने प्रमाणित गराइसकेपछि डिभिजन खानेपानी कार्यालय योगिकुटी रूपन्देहीबाट दोगडा गाउँ खानेपानीको सम्पूर्ण अधिकार हाम्रो यस बुद्धनगर खानेपानी समितिलाई दिइएको हो। यस कार्यमा सहयोग गर्नुहुने डिभिजन खानेपानी वडा कार्यालय र नगर कार्यपालिकालाई सम्पूर्ण समिति तथा उपभोक्ताको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। आदरणीय उपस्थित सज्जन व्यक्तित्वज्यूहरू, यस बुद्धनगर खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको जन्म 2064 सालमा भएको हो र यस संस्थालाई जन्म दिने लगानीकर्ता, फन्ड बोर्ड समन्वयकर्ता इन्द्रेणी संस्था र तत्कालीन निर्माण समितिलाई हामी सधैँभरि सम्मान र सम्झन चाहन्छौँ, साथै हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ। यस संस्थालाई हालको अवस्थामा पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यस संस्थाको पूर्णता र उपभोक्ताको हितलाई ध्यानमा राखेर आयोजना पार्न महत्त्वपूर्ण भूमिका खेल्नुहुने माननीय प्रदेश सांसद, उपभोक्ता र मेरो सञ्चालक टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई मेरो कार्यकालभरि विभिन्न क्षेत्रबाट सहयोग गरी विभिन्न चुनौतीका बावजुद संस्थालाई यो अवस्थामा पुर्याउने सहयोगी मनहरूप्रति मेरो उच्च सम्मान रहिरहनेछ। सामाजिक दायित्व वहन गरिसकेपछि कुनै कुनै कुरामा कठोर निर्णय लिन बाध्य भएर यस्तो हुनसक्छ, तर व्यक्तिगत रूपमा हजुरहरूप्रति सधैँ माया र सम्मान रहने जानकारी गराउन चाहन्छु। आजको यस विशेष दिनमा धैर्य भएर अन्तिम समयसम्म बसी यस कार्यक्रमलाई पूर्णता प्रदान गरिदिनु हुन म उपस्थित सम्पूर्ण समुदायलाई आग्रह गर्न चाहन्छु। आज करिब 6 वर्षको कार्यकाल हामी सञ्चालक समितिले पुरा गरेको जानकारी गराउँदै आजको यस अधिवेशनबाट नयाँ नेतृत्व सुझबुझका साथ आपसी सहमतिमा चयन होस् भनी कामना गर्दछु। सामाजिक कार्य गर्न आँट गर्ने व्यक्ति सधैँ समाजको स्वार्थमा मात्र काम गर्ने विशेषताको हुनुपर्दछ, तर अधिकांश ठाउँमा यस्तो हुन सकेको छैन। त्यसैले हामी र हाम्रो समाज विभाजित हुन पुगेको महसुस गरेका छौँ। सामाजिक काम गर्न बनेका संस्थाहरू नितान्त समाजकै मात्र काम गरी समाज परिवर्तनका लागि तीव्र गतिमा अगाडि बढ्नुपर्ने खालको हुनुपर्नेछ। पुरानै पाराले काम गर्दै जाने हो भने कुनै लक्ष्य हासिल हुँदैन। तसर्थ सङ्कीर्ण विचार र सोचबाट माथि उठेर मात्र लक्ष्य हासिल गर्न सकिन्छ भन्नेमा म विश्वास र मान्यता राख्दछु। नीति राम्रो भए तापनि नेतृत्वको नियत राम्रो नहुँदा समृद्ध समाज बनाउन हामीहरू असफल हुन पुग्दछौँ। तसर्थ सबैले जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्न अपिल गर्दछु। उपभोक्ता साथीहरू, हाम्रो संस्थापक आदरणीय व्यक्तित्वहरूले इन्द्रेणी संस्थाको संयोजन र फन्ड बोर्डको सहयोगमा यस खानेपानीको शिलान्यास नगरेको भए कल्पना गरौँ, आजभन्दा करिब 15 वर्ष अगाडिको हाम्रो पोखर भिडवा गाउँ पानीको अभावमा खाली नै हुने अवस्थामा पुग्थ्यो होला। त्यसैले उहाँहरूप्रति पुनः धन्यवादका साथ सम्मान व्यक्त गर्न चाहन्छौँ। यस संस्थामा जे जति प्रगति भइरहेको छ त्यो उहाँहरूले प्रतिस्थापन गरेको शिलालाई हाम्रो वर्तमान टिमले आकार दिएर आकृतिको सिसागन गरेको मात्र हो जस्तो लाग्छ। यसलाई हामीले आकार बनाइसकेका छौँ र पछि रङ दिने काम आगामी टिमले गर्नेछ भन्नेमा म विश्वस्त छु। यस संस्थालाई स्थापना गर्नका निमित्त मुख्य भूमिका रहेका जग्गादाता हरिराम थारू लगायत परिवारजनलाई पनि हामी यस संस्था तथा मेरो व्यक्तिगत तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, विभिन्न खालका कठिनाइका बावजुद यी निर्माणाधीन भौतिक संरचना देखेर हामी निकै आशावादी छौँ। हामीले बाचा गरेका केही सम्पन्न हुने क्रममा रहेका कामहरू आर्थिक अभावका कारण देखाएर प्रदेश सरकारबाट उपलब्ध हुनपर्ने आवश्यक सामानहरू उपलब्ध नभएका कारण सम्पन्न गर्न सकेका छैनौँ। तर 2077 साल चैत्र 12 गते यस लुम्बिनी प्रदेश माननीय सांसद भूमेश्वर ढकालज्यूको हातबाट शिलान्यास भएको 450 घनमिटरको ओभरहेड ट्याङ्की हाल अन्तिम चरणमा रहेको छ। साथै सोही साल माघ 30 गते तत्कालीन डिभिजन प्रमुख राजकुमार चौधरीज्यूबाट अफिस भवन शिलान्यास भई निर्माण सम्पन्न भएको र यहाँहरूमाझ अवगत नै छ र यस भवनको समुद्घाटन कार्यक्रम पनि आजकै दिन शुभ दिनमा गरिने निर्णय भएको जानकारी गराउन चाहन्छु। संस्थालाई अचल सम्पत्तिमा मजबुत बनाउन आवश्यक हुने भएर 1 कट्ठा 10 धुर जग्गा पूर्जावाला जग्गा पनि यस अवधिमा खरिद गरिएको जानकारी गराउन चाहन्छु। बाँकी आवश्यकता हेरी थप पनि गर्ने सोचमा वर्तमान सञ्चालक टिम रहेको छ। सामाजिक सङ्घ संस्थाहरू बलियो भएमा समाज समृद्ध हुने कुरा हामी सबैले बुझ्न आवश्यक छ। यदि यस्ता सामाजिक संस्थाहरू कमजोर भएको महसुस भएमा तत्काल कमी कमजोरी पहिल्याई सुधारेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले सामूहिक निर्णय लिनका लागि संस्थाको नियमित बैठक सञ्चालन गर्दा पूर्ण समितिको बैठक सञ्चालन गर्दै आएको छु। सङ्घ संस्थालाई राजनीतिकर्मी साथीहरूले दलीय स्वार्थभन्दा माथि उठेर काम गर्न सहयोग गर्नुभएमा समाजका अङ्गहरू बलिया हुने, विकासका कामलाई अग्रगति प्रदान हुने तथा जनतामा आशा पलाउने र भरोसा जाग्ने हुँदा अब आउने कार्य समितिले सोही अनुसार काम गर्नेछ भन्नेमा म आशावादी रहेको छु। उपभोक्ता साथीहरू, नेपालको संविधान 2072 निर्दिष्ट गरे अनुसार खानेपानी तथा सरसफाइलाई जनताको मौलिक हकका रूपमा परिभाषित गरेको छ। त्यसैले हामी सञ्चालक समितिलाई थप जिम्मेवार बनाएको छ। यसै सिलसिलामा खानेपानी सुरक्षा समितिलाई समय समयमा तालिमको व्यवस्था, अनुगमन र पानीको परीक्षणमा सहयोग गर्दै आएका छौँ। हामीले एक घर एक धारा अभियानलाई प्रोत्साहन गर्ने उद्देश्यले अति विपन्न परिवारलाई निःशुल्क खानेपानी धारा जडान र कम विपन्नलाई महसुलमा केही प्रतिशत रकम कम गरी धारा जडान गर्ने काम गरेका छौँ। आगामी दिनमा पनि सामाजिक तर जनतासँग प्रत्यक्ष सरोकार राख्ने संस्थाहरूमा निःशुल्क धारा जडान गर्ने योजना रहेको छ। सरसफाइलाई मध्यनजर गरी टोल विकास संस्थालाई सरसफाइका सामग्री पनि वितरण गरेको जानकारी गराउन चाहन्छु। साथीहरू, संस्थालाई कठिनाइका बावजुद पनि आर्थिक भार थुपारेका छैनौँ। यस क्रममा हाम्रो कार्यालय मातहत भएका निर्माणका कार्यहरूबाट रु 14,01,600, 14,02,133 रुपियाँ हो यथार्थमा, मैले यो अलिकति गलत लेखेको छु, बचत गराएका छौँ। निर्माण भएको ट्रस र सेफ्टी ट्याङ्की सहितको टोयलेट बाथरुम पनि महसुलभन्दा बाहिर, तपाईँहरूले तिरेको शुल्कभन्दा बाहिरबाट हामीले आम्दानी गराएका थियौँ। प्रार साल त हामीलाई यो कम्पाउन्ड वाल निर्माणमा अलिकति नगरले सहयोग गर्यो, अलिकति वार्डले गर्यो, अलिकति हाम्रो संस्थाले तीन भागमा विभाजन गरेर योजना सम्पन्न गराएका थियौँ। त्यसमा त्यही बचेको सामग्री र बचेको पैसाले यो ट्रस्ट अझ अगाडि देख्नुहुन्छ तपाईँहरूले, अनि सेफ्टी ट्याङ्की सहितको टोयलेट र बाथरुम हामीले त्यो पनि तपाईँहरूको शुल्कभन्दा बाहिरबाट निर्माण गरेका थियौँ। यो जानकारी गराउन चाहन्छु। महसुलबाट हुने गरेको आम्दानीबाट बचत गराएका थियौँ। त्यस्तो कुनै पनि संस्थामा बिरलै पाइएला, अरू संस्थामा बिरलै पाइएला यो काम। विगतमा हाम्रो टिमले आत्मीयता बढाउनका साथसाथै अध्ययन अवलोकन पनि हुने भनेर महसुलको आम्दानीभन्दा बाहिरी आम्दानीबाट, तपाईँहरूको तिरेको महसुलबाट हामी गएका छैनौँ। हामीले यो भ्रमण आम्दानी भ्रमण गर्दाखेरि हामीले यही यो भवन निर्माण गर्न हामीलाई यो डिभिजन खानेपानीले जिम्मा दिएको थियो, त्यही पैसा बचेकोबाट केही रकम खर्च गरेर हामी गएका थियौँ। यो भ्रमण पनि स्थापना कालदेखि पहिलो अवलोकन भ्रमण भए तापनि यसमा विभिन्न दृष्टिकोणबाट सकारात्मक तथा नकारात्मक टिप्पणी आएको थियो। त्यति बेला तपाईँहरू टिप्पणी पनि सुन्नुभएको होला। त्यस्ता नकारात्मक टिप्पणीबाट आगामी समिति सावधान रहनुहोला भनी सचेत गराउन चाहन्छु। सरकारवाला सबैलाई हर हिसाब पारदर्शी रहेको र आवश्यक परेको खण्डमा सजिलै उपलब्ध गराउन सक्ने बाचा गर्दछु। उपभोक्ताज्यूहरूलाई तपाईँहरूले बुझाएको पानीको महसुल सुरक्षित छ। हामी सुशासनमा विश्वास गर्दछौँ। त्यसैले अन्यत्रबाट संस्थामा आर्थिक बढोत्तरी गराउने काम गरेका छौँ। अब म आगामी कार्ययोजनाहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। निर्माण भइरहेको योजना सम्पन्न गर्न नियमित डेलिगेसन जाने वा सम्बन्धित निकायलाई घचघचाइरहनेछौँ र निर्माण गर्नका निमित्त अग्रसर रहनेछौँ। यसै क्रममा मैले डिभिजन प्रमुखजीलाई हामी मन्त्रालयमा जान्छौँ, हाम्रो काम ढिलो भयो भनेर अलि अस्ति एउटा बैठक कार्यक्रममा भनेको थिएँ। उहाँले अहिले हामी भर्खर गएर आएका छौँ, तपाईँहरू जान आवश्यक छैन भन्नुभएर हामी नगएका हौँ। अनि सेवा क्षेत्र विस्तार गर्ने गरी नगर खानेपानी महासङ्घ र स्थानीय निकायसँग समन्वय गरी उपभोक्ता वृद्धि गरिनेछ। यसका लागि उपभोक्तालाई पाएक पर्ने क्षेत्रको अध्ययन गर्नेछौँ। यो सबैसित समन्वय गरेर मात्रै यसको विस्तार गरिनेछ। नगरभरि महसुल दर तथा जडान शुल्कमा एकरूपता ल्याउने प्रयास गरिनेछ। यो हाम्रो एउटा महासङ्घ गठन भएको छ 6 महिनाभित्र, त्यहाँ धेरै छलफलहरू पनि भइरहेका छन्, यो अगाडि बढ्नेछ। सरसफाइ र खानेपानी सुरक्षा सम्बन्धी कार्यहरू नियमित रूपमा अगाडि बढाइनेछ। साथै खानेपानी सुरक्षा समितिमा टोल विकास संस्थाका अध्यक्षहरू अब हुने समितिमा भनेको है, यो सुरक्षा समिति गठन हुन्छ। त्यसमा टोल विकासका अध्यक्षहरू, स्वास्थ्य स्वयंसेविका एकजना, शिक्षक एकजना, व्यवस्थापक सचिव रहने गरी उपाध्यक्षलाई संयोजकको भूमिका दिई गठन गरिनेछ। अघिल्लो साधारण सभामा बनाइएका तर विभिन्न कारणवश सम्पन्न हुन नसकेका र हुने क्रममा रहेका योजनाहरूलाई निरन्तरता दिइनेछ। पानी शुद्धिकरण गर्नका लागि आवश्यक ट्याङ्कीको लागि जग्गाको व्यवस्था गरी आयोजना माग गरिनेछ। यो हामीले माग पनि गरेका थियौँ। डिभिजन प्रमुखले हामीलाई आश्वासन दिनुभएको थियो, तपाईँहरूले जग्गा बनाउनु भयो भने यही योजनासित सँगसँगै हामीले तपाईँहरूको टङ्की अर्को पानी सफाइ गरेर माथि लाने टङ्की बनाइदिन्छौँ भन्ने भन्नुभएको थियो। तर हामीले जग्गा उपलब्ध गराउन नसकेका कारण त्यो रहेको हो। अब आगामी दिनमा त्यस्तो जग्गाको व्यवस्था गरेपछि हामीले फेरि माग गर्नेछौँ। यो कर्मचारीलाई गत वर्षदेखि ड्रेस उपलब्ध गराएका छौँ। एकपटक त मैले आफ्नो निजी खर्चबाट ड्रेस किनिदिएको थिएँ, त्यसपछि यो गएको वर्ष संस्थाको तर्फबाट किनिदिएका छौँ र आगामी काम क्रममा पनि निरन्तरता दिइनेछ। निर्माणाधीन योजना सम्पन्न भइसकेपछि बालापुर खानेपानी र बुद्धनगर खानेपानीलाई एकता गर्ने प्रक्रिया अगाडि बढाइनेछ। यो हाम्रो निर्माणाधीन कार्यक्रम सम्पन्न भइसकेपछि हाम्रो माथिको खानेपानी र यो खानेपानीलाई एउटै बनाएर सञ्चालन गरी हाम्रो यो खर्चलाई कटौती गर्ने काम गर्नेछौँ। संस्थामा आवश्यक सञ्चालन खर्चभन्दा धेरै रकमलाई भरपर्दो बैङ्क मुद्दती खातामा जम्मा गराउँदै आएका छौँ र आगामी दिनमा पनि यो क्रमलाई जारी राखिनेछ। कर्मचारीलाई गत वर्षदेखि म्यादी बिमा भन्नाले यो 1200 रुपियाँमा एकजनाको 5 लाखको वार्षिक बिमा हुने रहेछ, दुईजनालाई 5-5 लाख रुपियाँको दुर्घटना म्यादी बिमा। अब फेरि एक वर्षमा रिन्यू गर्नुपर्छ, यो बेला भइसकेको छ सायद। यसलाई 5-5 लाख रुपियाँको बिमा गराइदिएका छौँ, यसलाई पनि निरन्तरता दिइनेछ। र अरू तपाईँहरूले यस्ता अरू योजना केही आवश्यक छन् भने तपाईँहरूले यो अहिले हाम्रो छलफलमा सुझाव दिन सक्नुहुन्छ, त्यसलाई हामीले समेट्नेछौँ। अब म यस संस्थाको लामो समयसम्म योगदान गर्नुभएकी वर्तमान सल्लाहकार आदरणीय सङ्गीता गेवाली दिदी लामो समयदेखि अस्वस्थ रहनु भएकोले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो संस्थामा पहिलेदेखि यो संस्थापन कालदेखि नै सदस्य सल्लाहकारको भूमिका खेलिराख्नु भएको छ। उहाँ एकदम बिरामी हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। उहाँको हाम्रो यो सभाले स्वास्थ्य लाभको कामना गर्न चाहन्छ। साथै यो संस्थामा सदस्य पदमा रही कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनुभएका सहकर्मी मित्र हाम्रा यस संस्थाका सञ्चालक सदस्य हुनुहुन्थ्यो उहाँको पिताको पनि त्यही बखत नै स्वर्गारोहण भइसकेको छ। मित्र स्वर्गीय बुद्धिराम चौधरीप्रति हार्दिक श्रद्धा सुमन तथा परिवारजनमा समवेदना व्यक्त गर्दछु। सम्पूर्ण साथीहरू, सामाजिक काम गर्ने जो कसैलाई व्यक्तिवादी सोचबाट अनाहकमा लालछना लगाई हतोत्साही नबनाउनुहोला, बरु सत्य तथ्य बुझेर सुझाव वा प्रोत्साहन गर्नुहोला भनी सुझाव दिन चाहन्छु। मैले उपभोक्ताजीहरूलाई यो आह्वान गरेँ। व्यक्ति फरक फरक विचारका भए पनि सामाजिक काममा एक हौँ, यसमा हाम्रो समाजको भविष्य उज्यालो छ। अन्त्यमा आज चयन हुने नयाँ कार्य समितिलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै यस बुद्धनगर खानेपानी तथा उपभोक्ता सरसफाइ समितिको सातौँ साधारण सभा तथा चौथो अधिवेशनमा गरिमामय उपस्थित जनाई सौहार्द रूपमा कार्यक्रमको शोभा बढाइदिनु हुनुभएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरूमा धन्यवाद तथा सम्मान व्यक्त गर्दछु। आफ्नो अमूल्य समय र सल्लाह सुझाव दिई हामीलाई उत्साहित बनाइदिनु हुनेछ भनी आशा राख्दै आज गठन हुने कार्य समितिलाई मेरो पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। यहाँहरू सम्पूर्ण उपस्थित व्यक्तित्वहरू 2080को सम्पूर्णमा हार्दिक शुभकामना टक्राउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय खानेपानी। आवश्यक परेको खण्डमा फेरि उपस्थित भइरहनेछु। धन्यवाद।
यसै गरी म आफै कोषाध्यक्ष भएको नाताले म कोषाध्यक्षको प्रतिवेदन तपाईँहरू समक्ष पढेर म सुनाउन चाहन्छु। आदरणीय यस बुद्धनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको सातौँ साधारण सभा तथा चौथो अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित पत्रकारज्यूहरू, व्यवस्थापक, कर्मचारी तथा सम्पूर्ण उपभोक्ता आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यस संस्थाको साधारण सभा तथा अधिवेशनलाई सभ्य र भव्य बनाउनका लागि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समयलाई थाती राखेर आइदिनु भएकोमा यस संस्थाको र मेरो व्यक्तिगत तर्फदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, यस संस्थाको हाम्रो सञ्चालक समिति आइसकेपछि आर्थिक तथा भौतिक रूपमा निकै ठुलो परिवर्तन गरेको छ। त्यो परिवर्तनबारे हाम्रो अध्यक्षज्यूले प्रतिवेदनमा पेश गरिसक्नु भएको छ र कोषाध्यक्षको नाताले भन्नपर्दा हिसाब निकै पारदर्शी राखिएको साथै संस्थालाई अधिकतम लाभ हुने गरी कार्यहरू गरिएको छ भन्दै 79 331 सम्मको विवरण भनेको छ। खानेपानी महसुलबाट आम्दानी 13,89,829 रुपियाँ, नयाँ धारा जडान ग्राहक कार्डबाट 1,77,000, महसुल तथा धारा खुदबाट टोटलमा भन्न खोजे 15,66,829 रुपियाँ, विभिन्न शुल्कबाट आम्दानी रु 4,000। हामी यस्तै पानीहरू यताउति अब बेच्छौँ, त्यतिखेरको त्यो 4,000 त्यसरी आएको हो। अन्य आम्दानी 31,650 रुपियाँ। अन्य आम्दानी भन्नाले अब तपाईँहरूको यो बोरिङ हान्दाखेरि हामीले अलिकति उ गरेका थियौँ, बचाएको थियौँ, त्यसमा पनि 31,650 हाम्रो जम्मा भएको थियो। बैङ्क खाताबाट ब्याज आम्दानी 64,348 रुपियाँ 44 पैसा, अनुदानबाट आमदानी 12,70,483 भनेर यसमा लेखिएको छ। हामीले यही भवन निर्माण गर्दाखेरि बचत गरेको हो, खास 13,70,483 रुपियाँ हो। यसमा 1 लाख रुपियाँ हामी त्यही भवन निर्माणको ऊबाट हामी भ्रमण गएका थियौँ, त्यो पनि अध्यक्षको प्रतिवेदनमा भनिसक्नु भएको छ। र यो 12,70,483 प्लस 1 लाख प्लस 31,650 गर्दाखेरि समथिङ 14 लाख कतिको अहिले प्रतिवेदनमा हाम्रो अध्यक्षज्यूले भनिसक्नु भएको छ। र कुल सञ्चालन आम्दानी 29,37,310 रुपियाँ 44 पैसा, कर्मचारी खर्च 4,21,600 रुपियाँ, अन्य सञ्चालन खर्च 5,57,944 रुपियाँ, विविध खर्च 0, सम्भावित अब नोक्सानी अघिको सञ्चालन मुनाफा 19,57,766 रुपियाँ 44 पैसा, सम्भावित नोक्सानी व्यवस्थाहरू 0, अन्य व्यापारिक कारोबार कोष 0 र खुद सञ्चालन मुनाफा 19,57,766 रुपियाँ 44 पैसा, आयकर 0, खुद नाफा कोष 19,57,766 रुपियाँ 44 पैसा रहेको जानकारी गराउँछु। नयाँ धारा जडान कार्डबाट 1,77,000, धारा नामसारी 4,000, सदस्य 0, बैङ्क खाताबाट ब्याज प्राप्त 664,348 44 पैसा, विविध आम्दानी 31,650, भवन निर्माण अनुदानबाट बचत रकम रु 12,70,483, कर्मचारी तलब भत्ता 3,84,000, सञ्चय कोष खर्च 37,200, कर्मचारी टोटल खर्च 4,21,600, विद्युत खर्च 1,36,167, इन्धन खर्च 78,552 रुपियाँ, मसलन्न छपाई 17,500, लेखा परीक्षण गत वर्षको 15,000, साधारण सभा खर्च 59,420, ग्राउन्ड मर्मत जेसिबी भुक्तानी 28,900, पाइप जोडाई 62,930, जेनेरेटर मर्मत 30,430, रेडियो टेलिभिजनलाई शुभकामना 3,000, विभिन्न सानातिना मर्मत खर्च 11,230, हेल्टी मेसिन 9,000, रिक्सा मर्मत 2,200, मर्मत तथा विभिन्न सामान खरिद 17,610 रुपियाँ, सामान ल्याउँदाको ढुवानी खर्च 6315 रुपियाँ, सफाई मोबिल खरिद 15,705 रुपियाँ, दुर्घटना पूजा तथा पानी परीक्षण 8,685 रुपियाँ, हेभी निर्माण पाइप वाल 8,285 रुपियाँ, पाइप वास गर्दाको खर्च 17,825 रुपियाँ, कलङ्की कप्लिङ युनिट टेप युनियन टेप 23,890 रुपियाँ। यसरी कार्यालय प्रशासनिक खर्च टोटल 5,57,944 रुपियाँ। यस अवधिको बचत 19,57,766 रुपियाँ 44 पैसा, जम्मा 29,37,310 रुपियाँ। कृषि विकास बैङ्कमा मुर्गियामा 40 लाख मुद्दती खातामा हामीले पैसा जम्मा राखी गरेका छौँ। फागुन मसान्तसम्म विभिन्न बैङ्कहरूमा चालुतर्फ लगभग 6 लाख रुपियाँ रहेको जानकारी गराउँछु। आदरणीय महानुभावहरू, हामी समिति आए पश्चात यस संस्थाको लागि कसरी दुई पैसा बचाउन सकिन्छ भनी हजुरहरूलाई बचाउन सकिन्छ भनी लागि परेका छौँ। चौथो अधिवेशन भव्य र सभ्य बनाउनको लागि यो कार्यक्रमको अन्तसम्म बसी शोभा बढाइदिनुहुनेछ र अधिवेशन पनि भएको हुँदा नयाँ कार्य समिति राम्रो सक्षम व्यक्तित्वहरूलाई जिम्मा दिनुहुनेछ भन्ने पूर्ण विश्वास लिँदै नववर्ष 2080 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
यो सम्मान स्वरूप है, यो टङ्की बनेको जग्गा है, यो पछि किनिएको जग्गा हो, पछि पछाडि।
78-79 को वार्षिक आय व्यय उपलब्ध बिल बिजनको आधारमा आन्तरिक लेखा परीक्षण गर्दा लेखा तथा जिन्सी दुवै आधुनिक लेखा अनुसार नराखिए तापनि आय व्ययको हिसाब सबै तन्दुरुस्त पाइयो। गत वर्षको विभिन्न मौद्यात 43,46,813 रुपियाँ 45 पैसा। यस आबको आम्दानी 29,37,310 रुपियाँ 44 पैसा पाइयो। हो, खर्चतर्फ विभिन्न प्रयोजनको लागि कर्मचारीको तलब भत्ता र यहाँ मर्मत सम्भार सबै गरेर 9,79,544 रुपियाँ भएको र यस आवकको बचत 19,57,766 रुपियाँ 44 पैसा भएको पाइयो। र यस आवामा खानेपानीको भवन निर्माण समितिले जिम्मा लिई भवन निर्माण गर्दा बचत भएको रकम रु 13,70,483 र बोरिङ धसाउँदा रु 31,650 बचत गरी जम्मा रु 14,02,133 बचत गरी यस खानेपानी समितिको खातामा जम्मा गरिदिनु भएकोमा भवन निर्माण समिति तथा खानेपानी कार्य समितिलाई लेखा समितिको तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्दछौँ। यस कार्य समितिले हालसम्म गरेको कामको उच्च मूल्याङ्कन गर्दै अब बन्ने समितिले पनि यस प्रकारको काम गरी सफल बनोस् भन्दै सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथै उपस्थित सम्पूर्ण अतिथि तथा महानुभावहरूमा आउँदै गरेको नववर्ष 2080 को शुभ रहोस्, शुभ कामना व्यक्त गर्दछु। यता सबैको विस्तृत विवरण हाम्रो कोषाध्यक्षबाट आइसकेको छ। त्यसो गर्दाखेरि अब यो कर्मचारीको तलब भत्ता र सञ्चय कोषमा अब 4,21,600 खर्च भएको र हाम्रो यहाँ मर्मत प्रशासनिक खर्च सबैमा सब गर्दाखेरि 5,57,944 रुपियाँ। हाम्रो आम्दानीको हिसाब यस्तो छ। मिटर रिडिङबाट यस आर्थिक वर्षमा 13,89,829, नयाँ धारा जोडानबाट 1,77,000, धारा नामसारीबाट 4,000, सदस्यबाट सहयोग तथा अन्यबाट केही पनि छैन र बैङ्क खाताबाट ब्याज 64,348 रुपियाँ 44 पैसा रहेको छ। र बोरिङ हान्दाखेरि बोरिङबाट बचाएको 31,650 र भवन निर्माणबाट बचाएको 12,70,483 रुपियाँ। त्यो सबै यस आर्थिक वर्षको आम्दानी 29,37,310 रुपियाँ 44 पैसा रहेको छ। र अब जिन्सीतर्फ खानेपानी टङ्की पुरानो 2500 लिटरको एक नयाँ टङ्की निर्माणाधीन 4,50,000को एक, खानेपानी पुरानो र नयाँ गरेर दुईवटा छन्। अब टस भवन एक, हल एक, कोठा दुई कोठा, टोयलेट तिनवटा भएको भवन, बोरिङ तिनवटा, जेनेरेटर एक हो एक, दराज पलाईको एक, स्टिलको एक, ऱ्याक एक, कम्प्युटर टेबल दुईवटा, सादा टेबल एक, घुम्ने कुर्सी दुई थान, काठको कुर्सी एक, सोफा दुई थान, दुईवटा बस्न हुने दुई थान हो, दुई सेट होइन, दुई थान, प्लास्टिक कुर्सी 28, सिलिङ पङ्खा 9, भित्ते पङ्खा 1, पाइप जोड्ने जेनेरेटर, कटर, हिटिङ प्लेट एक एक सेट, तिरखुट्टी यो पानीको बोरिङ हान्दाखेरि खडाउने तिरखुट्टी एक, त्यसपछि पुरानो जग्गा 2 रोपनी 2 कट्ठा 7 धुर, नयाँ पूर्जावाला पछि किनेको 1 कट्ठा 10 धुर। हाम्रो जिन्सी।
तथा सरसफाई उपभोक्ता समिति, सैनामैना 5 बुद्धनगर, रूपन्देही जिल्ला, लुम्बिनी प्रदेश। सम्मान पत्र। रूपन्देही जिल्ला सैनामैना नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित यस बुद्धनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रममा तपाईँ श्री हरिराम थारू एवं प्रिया थारूलाई यस संस्थाको जग्गादाता रहनु भई संस्थालाई सहयोग पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2079 12 29 गते। सचिव मानबहादुर चौधरी, प्रमुख अतिथि भूमेश्वर ढकाल, अध्यक्ष दुर्गाप्रसाद भण्डारी। धन्यवाद। उहाँहरूलाई एकपल्ट फेरि तालीले स्वागत गरिदिनुको लागि म विनम्र अनुरोध गर्दछु।
सातौँ साधारण सभा तथा चौथौँ महाधिवेशन 2079 का अध्यक्षज्यू, यस क्षेत्र नम्बर 5 क बाट प्रतिनिधि सभा प्रदेश सभामा निर्वाचित आदरणीय व्यक्तित्व भूमेश्वर ढकालज्यू, यस वार्ड नम्बर 5 का वार्ड अध्यक्षज्यू, वर्तमान अध्यक्ष, भूपू अध्यक्ष, खानेपानी संस्थानका अध्यक्षहरू, सम्पूर्ण जोगीकुटी खानेपानी संस्थानका प्रबन्धकहरू लगायत सम्पूर्ण उपभोक्ता समितिका अग्रज व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई म उपभोक्ताको तर्फबाट मुरीमुरी धन्यवाद दिँदै आजको यस कार्यक्रम सफल रहोस्, सम्पूर्णमा नेतृत्व जुझारु होस् र नयाँ नेतृत्व सर्वसम्मत होस् भन्ने आकाङ्क्षाका साथ म यहाँ आएको छु। यस कार्यक्रममा दुई चार मन्तव्य राख्नको लागि मलाई सञ्चालकज्यूले आफ्नो दुई चार मन्तव्य, स्वागत मन्तव्य राख्न अनुमति दिनुभएकोमा सञ्चालकज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यसै क्रममा हाम्रो यस सैना महिना 5 बुद्धनगर खानेपानी तथा सरसफाइ कार्यक्रममा काम भइरहेको छ, तर समस्या सधैँ जस्ताको तस्तै छ। समस्या केही फरक पर्न सकेको छैन। आर्सेनिकयुक्त पानी खाइरहेका छौँ तपाईँ हामी सबैले। पानी घरमा धारोमा भर्यो, बाल्टीमा रातो हुने समस्या अहिले पनि छ। दुई तिनवटा बोरिङ गरिरहेका छौँ हामीहरूले, तर त्यो बोरिङको पनि समस्या भइरहेको छैन। के भइरहेछ? यहाँ एउटा भवन बनिरहेको छ माथि प्रदेशबाट तथा योगीकुटीबाट समन्वय मार्फत बजेट परेर यहाँ भवन बनेको छ, तर त्यो भवन पनि कम्प्लिट भइरहेको छैन। त्यो भवन सम्भवतः एक वर्ष अगाडि नै सम्पन्न हुने, एक वर्ष अगाडि नै हामीले पानीको सहजता महसुस गर्नुपर्ने हो, तर अहिलेसम्म पनि त्यो सहजता महसुस हुन सकेको छैन। हाम्रा पाइपहरू लथालिङ्ग छन्, बाहिर बाटोहरूमा छन्, यता छन् उता छन्, त्यस्तो किसिमले छरपष्ट रूपमा भइरहेका छन्। तिनीहरूलाई पनि तपाईँहरूले अब आउने समितिले निश्चय ध्यान दिएर अगाडि बढाउनेछ र यो समितिको समन्वय अथवा यहाँ माथिको कुनै पनि एउटा पैसाको समस्या भएर के हो, अहिलेसम्म यो हाम्रो टङ्की निर्माण हुन सकेन। त्यसमा त हाम्रा आयोजकहरू, हाम्रा समिति मार्फत उहाँहरूले हामीहरूलाई केही अवगत गराउनुहुनेछ। तर हाम्रो जे छ हामीलाई समस्या छ, त्यो समस्याबाट जुझ्नको लागि कसरी हुन्छ छिटोभन्दा छिटो, यदि पाइप बिस्तारै गर्नुपर्ने हो भने बर्खाभन्दा अगाडि गर्नु पर्यो, यदि होइन भने बर्खापछि गर्नु पर्यो। तर अहिले हामीहरूलाई निकै समस्या छ, पानी गएको छैन, घरमा मोटर चलाएर पनि पानी नपुग्ने समस्या भइरहेको छ। यो सैना महिनामै सबैभन्दा पहिलो निक्लेको, पहिलो बनाएको भनौँ, सबैभन्दा पहिल्यै खानेपानी यो हामीहरूले पानी विस्तार गरेका थियौँ, तर अहिलेसम्म आउँदा पनि अरू वार्डहरूमा अन्यत्र सैना महिनाकै 5 नम्बरमै पनि बालापुरतिर तल्लो तल्लो बेल्टमा पानी राम्रो छ, तर हाम्रो यही मेन ठाउँमै पानी नभएको कारणले हाम्रो नयाँ टिमले यसलाई समाधान गर्नेछ, साथै सर्वसम्मत नेतृत्व चयन गर्न सक्नुहुनेछ भन्दै सबैलाई धन्यवाद दिँदै म मेरो दुई सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। उहाँले साह्रै उपभोक्ताको चासोका विषयका राम्रा मिठा गहकिला शब्दहरू राखेर जानुभएको छ, उहाँलाई धन्यवाद छ। त्यसप्रति हामी सजग छौँ र आउने समिति पनि सजग हुनेछ भन्ने कुरा म पूर्ण विश्वास दिलाउन चाहन्छु। र यसै गरी खानेपानी संस्थाको तर्फदेखि आफ्नो सुझाव सल्लाहसहित शुभकामना मन्तव्य दिनको लागि मुर्गिया खानेपानी संस्थाका अध्यक्ष श्री प्रेमबहादुर बानियाज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, आज बुद्धनगर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको सातौँ वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको यो गरिमामय सभामा पाल्नुभएका र यस कार्यक्रमका अध्यक्ष, यस संस्थाका अध्यक्ष दुर्गाप्रसाद भण्डारीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश क्षेत्र नम्बर 5 बाट प्रतिनिधित्व गर्नुहुने माननीय सांसद भूमेश्वर ढकालज्यू, विशिष्ट अतिथि सैनमैना नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अतिथि जिल्ला खानेपानी डिभिजन कार्यालय जोइकुटीका कार्यालय प्रमुख गुणानिधि पोखरेलज्यू, यस सभामा अतिथि दीर्घमा आसन ग्रहण गर्नुभएका विभिन्न सङ्घ संस्था, खानेपानी संस्था र विभिन्न तह र तबकाबाट प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, खानेपानी डिभिजन कार्यालयका प्राविधिकज्यूहरू, खानेपानी कर्मचारी सङ्घका जिल्ला सङ्घका कर्मचारीज्यू, यस सभामा पाल्नुभएका आमा समूहका अध्यक्षज्यूहरू, यस संस्थाका उपाध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू, पूर्व संस्थापक अध्यक्षज्यू लगायत कार्य समितिका पूर्व सदस्यज्यूहरू र यस सभामा उपस्थित हुनुभएका पत्रकार तथा सम्पूर्ण उपभोक्ता आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मलाई यो सातौँ वार्षिक साधारण सभा र चौथो अधिवेशन कार्यक्रममा सम्पूर्ण खानेपानी संस्थाको तर्फबाट शुभकामना मन्तव्य दिनको निमित्त उद्घोषक मित्रले जानकारी गराए अनुसार सम्पूर्ण खानेपानी संस्थाको तर्फबाट यो सभाको पूर्ण सफलताको कामना गर्दै नजिकै आइरहेको 2080 साल नयाँ वर्ष हामी सबैको लागि सुखमय बनोस् र हाम्रो इच्छा आकाङ्क्षा पुरा होस् र हामी सबैमा सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको कामना गर्न चाहन्छु। र यो संस्थाको विषयलाई लिएर संस्थाका अध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा निकै नै उहाँको टिमले धेरै नै परिश्रम गरेर पूर्व हालका वर्तमान अध्यक्ष र पूर्व संस्थापक अध्यक्षज्यू समेतको एउटा पहलमा जसरी यो बुद्धनगर खानेपानी संस्थाले उन्नति प्रगति गर्ने जमर्को गरेको छ, यो हामी सबैको लागि खुसीको कुरा हो र बुद्धनगरवासीको लागि यो एउटा धेरै नै सुअवसर प्रदान भएको छ। यसले हामी सबै नेपालीको जुन एउटा चाहना र इच्छा आकाङ्क्षा अनुसार हामी यहाँ बस्ने बासिन्दाले पनि स्वच्छ पिउने पानी पिउनु पर्छ भन्ने जुन मान्यता हो, त्यो मान्यतालाई उजागर गरेर अगाडि बढेको छ र यसमा हाम्रो पनि अपनत्व लिनको निमित्त हाम्रो पनि त्यत्तिकै दायित्व हुन आउँछ। किन भन्दा राज्यको निकाय, सङ्घ, प्रदेश र स्थानीय तह मात्रै नभएर हामी उपभोक्ताहरूको पनि प्रमुख दायित्व भएको हुनाले हामीबाट गरिने विभिन्न किसिमका सहयोगका भूमिकाहरूलाई हामीले निर्वाह गर्न सक्यौँ र साथ दियौँ भनेपछि शुद्ध पानी पिउन र स्वस्थ जीवन जिउनको निमित्त धेरै किसिमका प्रक्रिया पुरा गर्न पर्ने हुन्छ। जसरी पानीलाई हामीले शुद्ध बनाउन आवश्यक छ, त्यसै गरेर हाम्रो घर आँगनदेखि मुहानदेखि मुखसम्म र एउटा जुन अब चाहिने घर वरिपरिको सरसफाइका विषयलाई लिएर हामीले ध्यान दिएनौँ र आफ्नो सामाजिक दायित्व निर्वाह गर्न सकेनौँ भने पनि हामीलाई विभिन्न किसिमका रोग लाग्ने भएको हुँदा त्यसबाट बच्नको निमित्त हामीले साझा कार्यक्रम, व्यक्तिगत कार्यक्रम र एक आपसमा समन्वय गर्ने कुरामा एक हुनुपर्छ भन्ने कुरा आजको प्रमुख आवश्यकता भएको मैले महसुस गरेको छु। र सैनामैना नगरपालिकामा खानेपानी संस्थाहरू 20वटा संस्थाहरू अहिले छन्। सबै संस्थाहरू हामी सबैको एउटै उद्देश्य हो, उपभोक्ताप्रति हामी जिम्मेवारी छौँ, उपभोक्ताहरू संस्थाप्रति जिम्मेवारी हुनुहुन्छ। हामी सबैको भावनालाई एकसाथ आत्मसात गरिकन अबका दिनमा गरिने कार्यक्रम र एकरूपता कायम गर्न आवश्यक पर्ने कुरामा र अपनत्व कायम गर्ने कुरामा हामी मिलेर जान सक्यौँ भनेपछि अवश्य पनि यो एउटा उपलब्धिमूलक हुनेछ। र खानेपानी डिभिजन कार्यालय रूपन्देहीबाट कुनै पनि ठाउँमा के कसरी समस्या हल हुन सक्छन्, हरेक कुरामा सक्रियता र आफ्नो जिम्मेवारी निर्वाह गरेर डिभिजन प्रमुख आदरणीय गुणानिधि पोखरेलज्यूले आफ्नो समय पुरै खटेर आफूले आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। र हामी बीच एक आपसमा साना साना संस्थाहरूलाई गाभेर त्यसलाई एकीकरण गर्नेतर्फ लाग्न पनि आज आवश्यकता महसुस भएको छ। हामी सबै यो संस्थाको सैनामैनामा रहेका संस्थाको तर्फबाट अग्रिम बधाई र शुभकामना व्यक्त गर्दै यहाँहरू सबैको पूर्ण सफलता र यो सातौँ वार्षिक साधारण सभाको सफलताको कामना गर्दै मेरा आफ्ना भनाइ यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार, जय खानेपानी।
म अतिथि आसन ग्रहणको क्रममा फेरि जोड्न चाहेँ, साझा टिभीका प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। म शुभकामना मन्तव्यतर्फ जान चाहेँ। खानेपानी महासङ्घ सैनामैनाका उपाध्यक्ष श्री विष्णु पाण्डेज्यूलाई आफ्ना मन्तव्य सहित शुभकामना दिनुहुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बुद्धनगर खानेपानी संस्थाको सातौँ साधारण सभा तथा चौथो अधिवेशनका अध्यक्ष, यस संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गा भण्डारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश यसै क्षेत्रका माननीय सांसद भूमेश्वर ढकालज्यू, विशिष्ट अतिथि नगर प्रमुख यहाँ आइपुग्नु भएको देखेको छैन मैले, फणेन्द्र शर्माज्यू, विशिष्ट अतिथि रूपन्देही डिभिजन खानेपानी तथा सरसफाइका प्रमुख, हाम्रो यस रूपन्देहीका खानेपानीका धरहरा भन्छु मैले उहाँलाई, आदरणीय व्यक्तित्व गुणनिधि पोखरेलज्यू, यसै वार्डका वडा अध्यक्षज्यू, विभिन्न खानेपानी संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, जिल्ला कर्मचारी सङ्घबाट पाल्नुभएका प्रतिनिधिज्यू, जनप्रतिनिधिज्यूहरू र यस खानेपानीका उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस बुद्धनगर खानेपानीका उपभोक्ता आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सम्पूर्णमा सैनामैना खानेपानी महासङ्घ को तर्फदेखि र मेरो व्यक्तिगतदेखि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। र धेरै कुरा गर्ने भन्दा पनि आज एउटा अवसर मिलेको छ। हाम्रो प्रदेशका सांसद यहाँ हुनुहुन्छ र हाम्रो डिभिजन कार्यालयका प्रमुख पनि यहाँ भएको हुँदा म एउटा दुईवटा कुरा मात्रै यहाँहरूलाई एउटा निवेदन गर्न चाहन्छु। जस्तो यहाँ खानेपानी ट्याङ्की शिलान्यास तुरुन्तै हुन्छ र यहाँ जति हाम्रो अहिले सैना महिना 20वटा खानेपानी छन्, 20वटा खानेपानी कुनै खानेपानीमा 200-250 उपभोक्ता हुनुहुन्छ भने कुनै खानेपानीमा 5000 हुनुहुन्छ। 5000 उपभोक्ता भएको खानेपानी चलाउन सजिलो छ र जुन 200-250 उपभोक्ता हुनुहुन्छ त्यो खानेपानी चलाउन साह्रै मुस्किल परेको छ। बुद्धनगर यति टोलले हामीलाई एउटा खानेपानी चाहियो भन्ने, बालापुरले अलग चाहियो भन्ने, दुधरासले अलग चाहियो भन्ने गर्दाखेरि हाम्रो संस्थाहरू धराशयमा पर्दैछन्। बनाउनु त हाम्रो खानेपानी छ भनेर हामीलाई गर्व छ। हामी समितिमा अध्यक्ष समिति लगायत बन्न हामी तत्पर छौँ। यो पनि अहिले अधिवेशन हुँदैछ, होडबाजी छ होला, तर पनि यो संस्था चलाउन गाह्रो छ। अहिले देशको परिस्थितिले गर्दा खानेपानी शिलान्यास हुन्छ ट्याङ्कीको, त्यो बन्न 5 वर्ष लाग्छ। जस्तो यहीँको कुरा गर्ने भने करोडको खानेपानी ट्याङ्की शिलान्यास गर्नुभन्दा लाखौँ रुपियाँ, लाखौँ मात्रै खर्च गरेर पाइप विस्तार गरेर जुन ठाउँमा पानी पुगेको छैन त्यहाँ पाइपलाइन मात्रै विस्तार गर्यो भने त्यही एउटा खानेपानीले, एउटा खानेपानी ट्याङ्कीले 2000-2500 उपभोक्तालाई आनन्द तरिकाले पानी पुग्छ। हामी 200-250 मात्रै सीमित छौँ। त्यो संस्था भोलि यो डिभिजन कार्यालयले हस्तान्तरण गर्दा हाम्रो काँधमा आइसकेपछि त्यो संस्था चलाउन दुःख छ। त्यस कारणले पनि आजका प्रमुख अतिथि विशिष्ट अतिथिलाई मैले के आग्रह गर्न चाहन्छु भने वडाको सिफारिस लिएर, नगरको सिफारिस लिएर त्यहाँ कति उपभोक्ता हुन्छन् त्यो संस्था त्यहाँ शिलान्यास उद्घाटन त्यहाँ बजेट पार्दै गर्दा त्यो संस्था भोलि चल्न सक्छ कि सक्दैन भन्ने कुरा मात्रै मूल्याङ्कन गरेर बजेट पारिदिनु हुन अनुरोध गर्दछु। र हामी समितिमा रहेर कार्यक्रम कसरी सञ्चालन गर्ने, कर्मचारीलाई कसरी कजाउने, आम हाम्रो समितिलाई कामको बाँडफाँड कसरी गर्ने भन्ने कार्यक्रम पनि गर्दैछौँ। र त्यसलाई म यहाँ विभिन्न सङ्घ खानेपानीबाट यहाँ अध्यक्षहरू पाल्नुभएको छ। जुन खानेपानी संस्थाले हाम्रो संस्थामा महासङ्घमा जुन दर्ता हुनुभएको छैन र दर्ता भएर पनि एउटा हामीले केही महसुल त्यहाँ तोकेका छौँ र त्यही महसुलले हामीले कार्यक्रम गर्ने हो, न कि महासङ्घलाई डिभिजन कार्यालयले, प्रदेश सरकारले कसैले पनि महासङ्घलाई त्यसमा आर्थिक सहयोग गर्ने छैन। हामी आफै सुरक्षित हुनको लागि त्यसमा कति सकिन्छ संस्थाको हैसियत अनुसार त्यसमा आर्थिक सहयोग गरेर महासङ्घलाई अब्बल बनाउन यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद। जय खानेपानी।
सुझाव र शुभकामना मन्तव्य दिनको लागि वार्ड नम्बर 5 का वडा अध्यक्ष तथा यस संस्थाका संस्थापक अध्यक्ष हालका संरक्षक श्री धनप्रसाद पौडेलज्यूलाई आफ्ना गहकिला बनाई शुभकामना व्यक्त गर्न म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक, यस संस्थाका कोषाध्यक्षज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेशसभा सांसद भूमेश्वर ढकालज्यू, विशिष्ट अतिथि खानेपानी डिभिजन प्रमुखज्यू लगायत यहाँ अतिथिको रूपमा उपस्थित सम्पूर्ण हाम्रो यो क्षेत्रभित्रका छिमेकी खानेपानीका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, टोल विकास समितिका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण उपभोक्ता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यो बुद्धनगर खानेपानी तथा सरसफाइ आयोजनाको साधारण सभा तथा अधिवेशन गर्न लागिरहेका छौँ र यो विशेष साधारण सभा तथा अधिवेशनमा पाल्नुहुने अतिथि लगायत सम्पूर्ण उपस्थित यहाँ उपभोक्ताहरूलाई विशेष धन्यवाद दिँदै हामीले यो बुद्धनगर खानेपानी तथा आयोजना, खानेपानी तथा सरसफाइ आयोजना आजभन्दा 15-16 वर्ष पहिला यहाँ यो बुद्धनगरमा अत्यन्तै खानेपानीको अभाव खड्किरहेको थियो। यहाँ हामीले चापाकलबाट माथिल्लो लेयरको पानी खाने गर्दथ्यौँ र त्यो चापाकलको पानी चेक गर्दाखेरि हामीले फोन बोर्डमा सम्पर्क गरेर त्यति बेला हाम्रो फोन बोर्ड भन्ने संस्थाले एउटा टिम पठाएर चेक गर्दाखेरि यो पानीमा आर्सेनिक देखिएको कारणले धेरै ठाउँमा आर्सेनिक देखियो। त्यसले गर्दाखेरिमा हामीले अब यो यहाँको खानेपानी समस्यालाई कसरी समस्या समाधान गर्न सकिन्छ भन्ने उद्देश्यले यहाँका सबै उपभोक्ताहरू जम्मा भएर त्यति बेला मलाई अध्यक्ष बनाएर हाम्रो टिमले यो खानेपानी यस बुद्धनगरलाई खानेपानी सुलभ रूपमा खानेपानी उपलब्ध गराउन कसरी सक्छौँ भनेर यो पहाडका कन्दराहरू समेत चाहिने चेक गरेर पनि त्यहाँको प्रशस्त पानी आउने व्यवस्था नदेखेपछि हामीले त्यति बेला सानो लगानीबाट, त्यति बेला अत्यन्त माओवादी द्वन्द्वकालको परिस्थिति थियो, ठुल्ठुला बजेटहरू पर्ने परिस्थिति थिएन र सानो लगानीबाट हामीले यो खानेपानी सञ्चालन गरेर यहाँ बस्ती बसाल्न सफल भएका हौँ। नत्र भने हामी यसरी यहाँ ठुलो बस्ती यहाँ रहने परिस्थिति पनि थिएन। आजसम्म हामी त्यही पानीबाटै धानिएका छौँ र अब हामीले ठुलो टङ्की 4,50,000 लिटरको टङ्की योजना त पार्यौँ, तर त्यसलाई सफल गर्न सकिरहेका छैनौँ। अनि उपभोक्ताज्यूले पनि भन्नुभयो हामीले अत्यन्तै खानेपानीको लागि समस्यामा छ, हामीलाई प्रशस्त रूपमा हामीले खानेपानी प्राप्त गर्न सकिरहेका छैनौँ। यो ठुलो टङ्की हेरेर बसिरहेका छौँ, आशमा बसिरहेका छौँ। कतिपय आसपासका उपभोक्ताहरू त यताउता लागिसक्नु भएको छ, कति आँपखोला खानेपानीको पानी खान थाल्नु भएको छ, कति बालापुरतिरको पानी खान थाल्नु भएको छ, कति दक्षिणतिरबाट बर्मा बाबा खानेपानीले हामीलाई हाम्रो क्याचमेन्ट एरिया लिइसकेको छ। यस्तो परिस्थितिमा हामी यस बिचमा हामीले यो यही आशमै हामीले यो टङ्की हेरेर बस्नुपर्ने स्थिति छ। अब मैले आजका प्रमुख अतिथि लगायत यहाँका विशिष्ट अतिथिज्यूलाई के अनुरोध गर्दछु भने हामीले यो योजना सम्पन्न गर्न नसकेको कारण के हो भने हामीले यो आर्थिक वर्षमा हामीले यो खानेपानीको टेन्डर गराउन नसकेको कारणले, लगानी अभाव भएको कारणले हामीले यो पाइपलाइन विस्तार गर्न सकेका छैनौँ र केही भाग मात्रै टङ्कीको काम बाँकी छ, धेरै काम पनि छैन। अब यो आगामी बजेटमा हामीलाई जसरी पनि यो पाइपलाइन विस्तार र टङ्की सम्पन्न गर्ने गरी बजेटको व्यवस्था गरिदिनु हुन म आज यहाँका प्रमुख अतिथि लगायत डिभिजन प्रमुखज्यूलाई म हार्दिक हार्दिक उपभोक्ताको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र मात्रै हामीले हाम्रो लक्ष्य उति बेला हामीले 15-16 वर्ष पहिला यो योजना जन्माएको योजना हामीले तब मात्रै सफल हुने हामीले विश्वास दिएका छौँ, विश्वास लिएका छौँ कि जब हामीले यो ठुलो टङ्कीमा पानी राखेर सम्पूर्ण घरमा 2 तला 3 तला माथिसम्म पानी चढ्न सक्छ, त्यस पछाडि बल्ल हामी हाम्रो आत्मा खुसी हुनेछ र हामी सबैले पानीको व्यवस्था छलबल्ल रूपमा पाउनेछौँ भन्ने विश्वास लागेको छ। अब यहाँ के छ भने हामीलाई विकास अत्यन्तै चाहिएको छ, तर 1 इन्ची पनि जग्गा हामीले दिन चाहेका छैनौँ। अब त्यो समस्याले गर्दाखेरि हामीले अहिले यो खानेपानीको लाइन विस्तार गर्दाखेरि पनि त्यो समस्या आउनेछ। त्यसो गर्दा ती समस्याहरूलाई पनि उपभोक्ताहरूले अत्यन्तै अत्यन्तै मसिनरी बुझिदिनु हुनेछ। पानी, बिजुली, बाटो भन्ने कुरा हाम्रै हो। त्यो एउटा व्यक्तिले, एउटा खानेपानीको अध्यक्षले, वडा अध्यक्षले त्यो त्यहाँ लिएर जाने होइन, त्यो त्यहीँ रहन्छ, त्यसलाई व्यवस्थित गरेर राख्ने हो। त्यो कुरामा चाहिँ नि सम्पूर्ण उपभोक्ताहरूले बुझिदिनु हुनेछ। अब हाम्रो पाइपलाइन विस्तार गर्ने क्रम पनि छ र बाटाहरू पनि बन्ने क्रम हाम्रो योजना सम्पन्न गर्नलाई हामी बाटाहरू, विभिन्न बाटाहरूको योजनाहरू परेको छ। त्यही मौसम चोकको उत्तरपट्टिको चाहिँ नि पोहोर साल एउटा पोल सार्न नसकेर त्यहाँ नाली निर्माण भएको छैन, एक साइडमा नाली बनेको छ, अर्को साइडमा बन्न बाँकी छ। त्यो पनि हाम्रो बजेट अब अगाडि बढिरहेको छ। त्यसो गर्दा सम्पूर्ण उपभोक्ताहरूले केमा पनि अलिकति मनन गरिदिनु पर्यो भने यो विकास भन्ने कुरा केही न केही नदिइकन हाम्रो अगाडि केही 1 इन्ची हामीले नगुमाइकन अथवा त्यो हाम्रो अगाडि विकास चाहिएको छ भने हामीले नै जग्गा दिएर हाम्रै चाहिने जग्गा राम्रो हुने हो, त्यसैको मूल्याङ्कन बढ्ने हो भन्ने कुरा।
भन्दै मेरा साना मन्तव्य टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार, जय खानेपानी।
सातौँ साधारण सभा तथा चौधौँ अधिवेशन समारोहमा आफ्ना सुझावसहित मन्तव्य राखिदिनु हुन यस समारोहका विशिष्ट अतिथि डिभिजन खानेपानी कार्यालय जोगीकुटीका प्रमुख श्री गुणानिधि पोखरेलज्यूलाई सुझाव सल्लाहसहित शुभकामना मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सातौँ साधारण सभा एवं चौथो अधिवेशनको अध्यक्षता ग्रहण गरिरहनुभएका यसै संस्थाका अध्यक्षज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश सभाका मान्य सभासदज्यू, विशिष्ट अतिथि हामी माझ आइपुग्नु भएको छैन, सैन्यमैना नगरका नगर प्रमुखज्यू, यसै क्षेत्रका यसै वार्डका जनप्रतिनिधि वडा अध्यक्षज्यू, मञ्चमा आसीन मुर्गिया खानेपानीका अध्यक्षज्यू, सैन्यमैना खानेपानी महासङ्घका उपाध्यक्षज्यू, कर्मचारी महासङ्घ रूपन्देहीका उपाध्यक्षज्यू लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वगणहरू, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरूमा म मेरो व्यक्तिगत तर्फबाट खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय रूपन्देहीको तर्फबाट यहाँहरूमा सम्मान नमस्कार टक्राउन चाहन्छु। म धेरै लामो कुरा बोल्न चाहन्न, अलिकति स्वास्थ्यले पनि साथ दिइराखेको छैन, तथापि केही कुराहरू यहाँहरूलाई समग्रमा भन्न चाहन्छु र केही कुराहरू उठेका छन्, ती कुराहरूलाई सम्बोधन गर्न चाहन्छु। सर्वप्रथम म यो आजको साधारण सभा र वार्षिक अधिवेशनको वार्षिक साधारण सभा तथा अधिवेशनको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो सबैभन्दा महत्त्वपूर्ण आजको भेला हो। यो सम्पूर्ण अधिकारले भरिपूर्ण सर्वसम्मत यो भेला यहाँहरूले आज चुन्ने नयाँ कार्य समिति एकदमै जुझारु र यो आयोजनालाई यहाँसम्म ल्याइ पुर्याउने नै उपभोक्ता समितिका पदाधिकारीज्यूभन्दा अझ अब्बल साबित हुने किसिमले यहाँहरूले चयन गर्नुहुनेछ भन्ने मैले सुरुमै अपेक्षा र आश यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँहरूलाई समग्र रूपमा हामी खानेपानी तथा सरसफाइको क्षेत्रमा काम गर्ने जति नै निकायहरू छौँ, सङ्घ, प्रदेश, स्थानीय तह र योसँग सम्बन्धित भएर काम गर्ने हामी सरकारी निकाय होस् अथवा उपभोक्ता संस्थाका पदाधिकारीज्यूहरू होस्, हामी सम्पूर्ण तिनै तहका सरकारहरूले लिएको लक्ष्य, समान लक्ष्य, सम्पूर्ण नेपालीहरूलाई सुरक्षित खानेपानी पुर्याउने अथवा रोगहरू न्यूनीकरण गर्ने ताकि उपभोक्ताको घर घरसम्म हामीले सुरक्षित पानी पुर्याउन सकौँ भन्ने लक्ष्यका साथ हामी काम गरिराखेका छौँ। यो सरकारी लक्ष्यमा साथ दिनको लागि, सहयोग गर्नको लागि अथवा त्यही लक्ष्य अनुरूप काम गर्नको लागि सरकारले पछिल्लो समय उपभोक्ता समितिको अवधारणा अगाडि बढायो र त्यो अवधारणा एकदमै अब्बल र सफल साबित भयो। यहाँहरू देख्नु भएको छ, आज हामी त्यही अवधारणा अन्तर्गतको एउटा उपभोक्ता समिति अथवा उपभोक्ता संस्थाको साधारण सभा अथवा अधिवेशनमा उपस्थित छौँ। सरकारी लक्ष्य पुरा गर्नको लागि नेपालमा सम्भवतः हामीले बढी सफल भएका दुईवटा अवधारणाहरू सामुदायिक वन र यो खानेपानीको उपभोक्ता संस्था, यो दुईवटा अवधारणाहरू सरकारले जुन लियो यी दुईवटा एकदमै सफल भएको अब्बल संस्थाहरूमध्येमा मान्छौँ। त्यसकारण पनि उपभोक्ता समिति अथवा उपभोक्ता संस्थाका पदाधिकारीज्यूहरूलाई सरकारले लिएको लक्ष्यमा निःशुल्क भावले, निस्वार्थ भावले, समाजसेवाको भावले यहाँहरूले सरकारको लक्ष्य पुरा गर्नको लागि सरकारी निकायहरूलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। आम उपभोक्ताहरूको घरमा सुरक्षित पानी पुर्याउने कार्यको लागि यहाँहरू खट्नुभएको छ। त्यसको लागि म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र सरकारको तर्फबाट यहाँहरू अर्ध सरकारी अथवा सरकारको सहयोगी संस्था, सहयोगी व्यक्तिको रूपमा काम गर्नुभएकोमा यहाँहरूले गरेको कामको अतुलनीय मूल्याङ्कन रहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। तथापि यहाँ केही कुराहरू यहाँहरूले उठाउनु भएको छ। घरमा अलिकति अशुद्ध पानी, रातो पानी गयो भन्ने खालको कुराहरू पनि यहाँ उठेका छन्। यहाँहरूले देख्नु भएको छ यो आयोजनामा निर्माण गर्नुपर्ने अधिकांश संरचनाहरू सकिसकेका छन् अथवा निर्माण सम्पन्न हुने चरणमा छन्। आजको कार्यक्रममा हामीले नवनिर्मित भवनको उद्घाटन मान्यज्यूले गरिसक्नु भएको छ। ट्याङ्कीको लगभग 95% काम सकिसकेको छ। केही प्लास्टर र रङरोगनको काम बाँकी छ। निर्माण व्यवसायलाई हामीले रकम भुक्तानी दिन नसकेको कारणले उसले काम रोकेको छ। तथापि यो ट्याङ्की हामी असारभित्रमै सम्पूर्ण काम सक्छौँ। दुईवटा बोरिङहरू निर्माण हुनुपर्ने, दुईवटै बोरिङहरू निर्माण सम्पन्न भइसकेको छ, यहाँहरूले देख्नु भएको छ। अब निर्माण गर्नुपर्ने भनेकै पाइपलाइन मात्रै बाँकी छ र यहाँहरूको घर घरमा पानी पुर्याउने माध्यम भनेकै ती पाइप हो र हामी बजेट अभावको कारणले गर्दा यो आर्थिक वर्षमा नयाँ पाइप खरिद गर्न सकेनौँ। तथापि अघिल्लो आर्थिक वर्ष खरिद गरेको केही पाइपहरू यहाँहरूको कम्पाउन्डमा छ। उपभोक्ताको तर्फबाट बोल्ने एकजना दाजुले अघि नै भन्नुभयो पाइपहरू बाटोभरि छरपष्ट छन् भन्नुभयो। त्यो बारेमा म यहाँहरूलाई केही अनुरोध गर्न चाहन्छु। सरकारको नीतिको बारेमा यहाँहरूलाई प्रश्न पार्न चाहन्छु।
हामी आफ्नो अधिकार खोज्दा हाम्रा पनि केही दायित्वहरू हुन्छन्, कर्तव्यहरू हुन्छन्, ती उपभोक्ता अथवा आम नेपालीहरूले निभाउनु पर्ने हुन्छ। हामी आफ्नो अधिकार सरकारसँग खोज्छौँ अथवा सरकारी निकायहरूसँग खोज्छौँ। त्यो अधिकार प्राप्तिको लागि हामीले केही आफ्ना जिम्मेवारीहरू, कर्तव्यहरू पनि पुरा गर्नुपर्ने हुन्छ। यो खानेपानी आयोजना सरकारले साझेदारीको रूपमा सञ्चालन गरेको आयोजना हो। यहाँहरूलाई म अनुरोध गर्न चाहेँ, बुझाउन चाहेँ, यसमा हजुरहरूले ट्याङ्कीभन्दा पछाडि जति पाइपहरू यहाँहरूको घर घरमा जान्छ त्यो पाइप जनश्रमदान मार्फत गर्नुपर्छ अथवा यहाँहरूले खन्ने पुर्ने काम उपभोक्ता स्वयं आफैले गर्नुपर्छ। या त यहाँहरूले कुटो कोदालो लिएर आफूले आफ्नो भागमा परेको खन्नु पर्यो, होइन भने उपभोक्ताको घरबाट पैसा सङ्कलन गरेर उपभोक्ता संस्थाले कुनै विधि अपनाएर पाइप खन्ने पुर्ने काम जनश्रमदान मार्फत गर्नुपर्छ। अघि नै यहाँहरूले जुन कुरा उठाउनुभयो, पाइप बाटो बाटोमा पाइप छरिएको छ अथवा कम्पाउन्डभित्र पाइप छरिएको छ भन्नुभयो, यो काम स्वयं यहाँहरूको काम हो। डिभिजन कार्यालयले यसमा रकम विनियोजन गरेर पाइप खनिदिने पुर्दिने काम गर्न मिल्दैन, त्यो हाम्रो नीतिले दिँदैन। यहाँहरूले छिमेकी आयोजनाहरूमा पनि बुझ्नुभयो हुन्छ कसरी काम भएको छ। बालापुर अस्ति भर्खरै हामीले हस्तान्तरण गरेका छौँ, त्यही आयोजनामा बुझ्नुहोस् कुन मोडलमा काम भयो। त्यसकारण यहाँहरूले मञ्चमा आएर प्रश्न त तेर्स्याउनुहुन्छ, कुरा त उठाउनुहुन्छ, तर त्योभन्दा पहिला उपभोक्ता संस्थाका पदाधिकारीज्यूहरूले यहाँहरूलाई जनश्रमदानको बारेमा बुझाउनु भएको होला भन्ने अपेक्षा हामीले राख्छौँ। त्यसकारण यो पाइप हजुरहरूले जति पाइप आएको छ त्यो पाइप खनेर जनश्रमदान मार्फत यहाँहरूले बिछ्याइदिनुहोस्। 10 दिनभित्र हामी त्यो पाइपमा पानी छोडिदिन्छौँ। दुईटै नयाँ बोरिङ सञ्चालन गर्छौँ। नयाँ बोरिङको पानी यहाँहरूको घरमा गयो भने रातो पानी जाने समस्या हुँदैन। अहिले रातो पानी भनेको यहाँहरूले पुरानो बोरिङको पानी छोड्नु परेको हुनाले यहाँहरूको घरमा रातो पानी गएको हो। यो कुरामा यहाँहरू प्रष्ट भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। यहाँहरूले जोडेको पाइप, आएको पाइप बिछाइदिनुहोस्। अब नयाँ पाइप हामीले दिन सकेनौँ, त्यो हाम्रो समस्या हो, किनकि कार्यालयले पनि सरकारको ढुकुटीमा पैसा जति छ त्यो अनुसार सरकारले हामीलाई पैसा दिन्छ, हामीलाई जति पैसा विनियोजन हुन्छ त्यही अनुसार हामी काम गर्ने हो। बजेटभन्दा बढी गरेर काम गर्न त हामी पनि सक्दैनौँ। तथापि नयाँ आश गरौँ, अब नयाँ आउने बजेटमा यहाँहरूको पाइप सम्पूर्ण खरिद गर्ने किसिमले बजेट आयो भने हामी सम्पूर्ण पाइप किनेर अर्को आर्थिक वर्षमा नै यो आयोजना सम्पन्न गर्ने लक्ष्य राख्छौँ। तथापि सरकारको अवस्था कस्तो हुन्छ, ढुकुटीमा कति रकम सङ्कलन हुन्छ, बजेटको अवस्था कस्तो हुन्छ, आर्थिक अवस्था कस्तो हुन्छ, ती यावत कुराहरूले सबै विकास निर्माणहरूमा, हाम्रो खानेपानी मात्रै होइन, सम्पूर्ण विकास निर्माणका कामहरूमा अहिले समग्र रूपमा यो आर्थिक अवस्थाले असर पारेकै छ। यहाँहरूले देख्नु भएकै छ, जताततै बजेट कटौती भएको कुरा यहाँहरूले सुन्नु भएको छ। कर्मचारीलाई अब एक महिनापछि तलब खुवाउने पैसा नहुने कुराहरू न्युज आइरहेका छन्। त्यसकारण यो आर्थिक अवस्थाभन्दा बाहिर गएर त हामी केही पनि गर्न सक्दैनौँ। तथापि हामीले गर्नुपर्ने काम आफूले त गरिदिनु पर्यो। यो आएको पाइप यहाँहरूले खनेर बिछ्याएर आफ्नो घर अगाडि राखिदिनुहोस्, हामी त्यो पाइपमा पानी सञ्चालन गर्न तयार छौँ। र यहाँहरूलाई त्यो जुन रातो पानीको समस्या भन्नुभएको छ, त्यो रातो पानीको समस्याबाट यहाँहरू छिटो नै मुक्त हुनुहुनेछ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहेँ। र पानी शुद्धिकरणको कुरा पनि यहाँ अलिकति उठेको छ। हो, पक्कै पनि नेपाल सरकारले पहिला के लक्ष्य राखेको छ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, सुनाउन चाहन्छु भने पहिला आम उपभोक्ताको घरमा आधारभूत स्तरको पानी पुर्याउने हो। कतिपय उपभोक्ताको घरमा अहिलेसम्म पनि हामीले ट्याङ्कीको अथवा पाइपबाट यहाँ घरमा धारा जडान गरेर पानी पुर्याउन नसकेको अवस्था छ। यहाँहरूले त पुरानो पानी भए पनि खाइराख्नु भएको छ। तथापि यही रूपन्देही जिल्लाकै कतिपय गाउँहरू हुनुहुन्छ, कतिपय ठाउँहरू हुनुहुन्छ जहाँ कि खानेपानीको पाइप उपभोक्ताहरूले अथवा जनताले आफ्नो घरमा जडान गर्न सकेको अवस्था छैन। सरकारले पहिलो प्राथमिकता त्यस्तो क्षेत्रलाई दिएको छ ताकि पहिला जस्तो स्तरको आधारभूत आँखाले हेर्दा सफा देखिने पानी, आधारभूत स्तरको पानी हामीले घर घरमा पुर्याउँ। त्यसपछि चरणबद्ध रूपमा गुणस्तरका कुराहरू गर्दै जाने हो। यहाँहरूको आयोजनामा पनि फिल्टर राखेरै पानी शुद्धिकरण गरेरै पठाउने हो। ती चरणबद्ध हुने कार्यक्रमहरू हुन्। तथापि हामीले पहिला हाम्रो लक्ष्य अनुरूप यहाँहरूको घर घरमा आधारभूत पानी पुर्याउँ, त्यसपछि क्रमिक रूपमा शुद्धिकरणका कुराहरू हामी गर्दै जानेछौँ। र हाम्रो अन्तिम लक्ष्य भनेकै यहाँहरूलाई सिधै धारा खोलेर त्यो पानी उपभोग गर्न मिल्ने पानी यहाँहरूको घरमा पठाउने हो, ताकि पानी उपभोग गरे बापत अथवा यो संस्थाबाट वितरण भएको पानी खाए बापत कोही पनि उपभोक्ताहरू अथवा कोही पनि नागरिकहरूले पानीजन्य रोगको शिकार हुन नपरोस्, आफ्नो स्वास्थ्यलाई पानी खाएकै कारणले गर्दा आफ्नो स्वास्थ्य बिगार्न नपरोस् भन्ने नै सरकारको लक्ष्य हो। तथापि लक्ष्यलाई पुरा गर्नको लागि अन्ततोगत जोडिने भनेकै पैसा हो, अन्ततोगत चाहिने भनेकै बजेट हो। त्यसकारण हामीले बजेटको आकार हेरेर काम गर्नुपर्ने हुन्छ। अब त्यो लक्ष्य हाम्रो बजेट कम भयो भने ती लक्ष्यहरू केही समय पछाडि धकेलिँदै जान्छन्। तथापि काम नभएको होइन, हामी निराशावादी भन्दा पनि बढी आशावादी हुनुपर्छ। आश गरौँ अर्को आर्थिक वर्षमा हाम्रा यी समस्याहरू सबै सल्टिएर जानेछन्। हामी यहाँहरूको घर घरमा छिट्टै नै सम्पूर्ण कामहरू सम्पन्न गरेर धारा उद्घाटनसहित यो आयोजना उद्घाटनसहित हस्तान्तरण नै गर्न सफल हुनेछौँ भन्ने आश राखौँ।
र अर्को सैनामैना महासङ्घका उपाध्यक्षज्यूले केही कुराहरू उठाउनु भएको छ, पक्कै पनि त्योतर्फ हामीले काम अगाडि बढाइसकेका छौँ। र म यो जिल्लामा आएको करिब 18-19 महिना हुन थाल्यो। यहाँ साना साना आयोजनाहरू छन्। अब यसमा पनि हामी दोष अरूलाई दिन्छौँ तर जिम्मेवार हामी आफै हुन्छौँ। साना साना आयोजना हजुरहरूले मागेर मान्यज्यूहरूकोमा राजनीतिक नेतृत्वहरूकोमा नपुग्दिने हो भने सानो आयोजना आफै जन्मिँदैन, हजुरहरू नै हो पुग्ने। हामी 200 घर छौँ, 200 घरमा छुट्टै आयोजना चाहियो भनेर जाने हामी उपभोक्ता नै हो। हजुरहरू गइदिनु भएन, छेउमा ट्याङ्की बनेको छ, त्यही ट्याङ्कीबाट पाइप हालिदिनु पऱ्यो भन्नुभयो भने त कार्यालयले म्यानेज गरिहाल्छ, डिभिजन कार्यालयले गरिहाल्छ। तर हजुरहरू के गरिदिनुहुन्छ, मान्यज्यूहरूकोमा गइदिनुहुन्छ, राजनीतिक नेतृत्वकोमा गइदिनुहुन्छ, छुट्टै आयोजना चाहियो भन्नुहुन्छ। मान्यज्यूहरूले नाइ भन्न पनि मिल्दैन, योजना स्वीकृत भएपछि हामीले काम गर्नै पर्छ। अनि यस्तै सभाहरूमा कुरा उठ्छ, साना आयोजना भए मर्ज गर्नु पऱ्यो। ल हजुरहरू भन्नुहोस् त, यहाँ त बालापुर र बुद्धनगर मर्ज हुने भन्ने बालापुरले अस्ति आफ्नो अधिवेशनबाट निर्णय गर्नुभएको छ। म आश गर्छु हजुरहरूले पनि आज त्यो बुँदा पास गरेर यी दुईटा आयोजना मर्ज हुने निर्णय गरिदिनुहोस्। विवादहरू समस्याहरू आउँछन्, पाइपलाइन खन्ने क्रममा यहाँहरूको कम्पाउन्ड वाल पर्छ, पेटी फुटाउनु पर्ने हुनसक्छ अथवा कसैको आँगनमैबाट पाइपलाइन लानुपर्ने हुनसक्छ। त्यसकारण सबै समन्वय गरेर सहकार्य गरेर गर्नुपर्ने काममा सबैले मानेको चुनेको सर्वसम्मत समिति ल्याइदिनु भयो भने भोलि बिहान काम गर्न सजिलो हुन्छ। त्योतर्फ यहाँहरूले सोचिदिनु होला, किनकि हाम्रो सबैभन्दा गाह्रो काम अब पाइपलाइनको काम सबैभन्दा जटिल विवाद हुने काम गर्न बाँकी छ। त्यसकारण यहाँ सम्पूर्ण उपभोक्ताहरूले यो समग्रमा हाम्रो काम हो, हाम्रो विकास निर्माण हो भनेर बुझेर यो आयोजनालाई तोकिएको समयमा छिटो नै सम्पन्न गर्नेतर्फ यहाँको साथ सहयोगको डिभिजन कार्यालय अपेक्षा गर्दछ भन्दै मेरा शुभकामनाका मन्तव्यहरू यहीँ अन्त्य गर्छु र अन्त्यमा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार, जय खानेपानी।
अब ढिला नगरी यस समारोहका प्रमुख अतिथि भूमिश्वर ढकालज्यूलाई सुझाव सल्लाह सहित शुभकामना मन्तव्य राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। बुद्धनगर खानेपानी सरसफाई उपभोक्ता समितिको सातौं साधारण सभा तथा चौथो अधिवेशन यो समारोहका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि रूपन्देही खानेपानी डिभिजनका प्रमुख गुणानिधि पोखरेलज्यू, सैनामैना वडा नम्बर 5 का वडा अध्यक्ष धनप्रसाद पौडेलज्यू, मञ्चमा आसन ग्रहण गरिरहनुभएका विभिन्न सामाजिक सङ्घ संस्था खानेपानीको तर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू र यो कार्यक्रममा उपभोक्ताको हैसियतले सहभागी हुनुभएका सम्पूर्ण आदरणीय उपभोक्ता महानुभावहरू, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा म मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला आज तपाईँहरू हाम्रो जीवनसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको र सिङ्गो यो समाजसँग जोडिएको एउटा खानेपानी त्यसको साधारण सभामा हुनुहुन्छ। साधारण सभा भन्दा बित्तिकै यसले अघिल्लो साधारण सभा र यो साधारण सभाको बीचमा गरेका कामहरूको समीक्षा गर्ने थलो हो। अघिल्लो साधारण सभाले के लक्ष्यहरू तय गरेको थियो र अहिलेसम्म आइपुग्दा कति लक्ष्यहरू हासिल गर्यो, कति काम सम्पन्न गर्यो, कति काम सम्पन्न गर्न बाँकी छ, त्यसको समीक्षा गर्ने र आगामी फेरि एक वर्षको एक कार्यकालको निम्ति एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने काम नै साधारण सभाको हो। तपाईहरु सबै हुनुहुन्छ। तपाईहरुले अहिले यो उद्घाटन सत्रपछि बन्द सत्र सुरु हुनेछ। त्यो बन्द सत्रमा यो खानेपानीलाई कसरी व्यवस्थित, अहिलेको भन्दा कसरी राम्रो, कसरी व्यवस्थित बनाएर अगाडि लैजान सकिन्छ, के उपायहरू हुन सक्छन्, के विकल्पहरू हुन सक्छन् भन्ने सन्दर्भमा छलफल गर्नुहुनेछ। र तपाईहरुले कहीँ कतै काम गर्ने दौरानमा रहेका कमी कमजोरीलाई पत्ता लगाएर आगामी दिनमा त्यसलाई दोहोऱ्याउन नदिने गरी एउटा आगामी दिनका निम्ति एउटा कार्ययोजना बाटो तय गर्नुहुनेछ। त्यो काममा तपाईहरु सफल हुनुहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खानेपानीको सन्दर्भमा धेरै साथीहरूले राख्नुभयो। यो खानेपानी तीनटा पार्टसँग जोडिएको छ।
यसको एउटा पाटो तपाईँहरू यहाँको उपभोक्ता, उपभोक्ताबाट निर्वाचित भएको कार्य समिति यसको एउटा पाटो हो। यसले यहाँको सिङ्गो कामको व्यवस्थापन गर्छ। सिङ्गो कामलाई अगाडि बढाउने, पानीलाई उपभोक्ता घरमा पुर्याउने, शुद्ध पिउन योग्य पानीलाई पुर्याउने काम, यो सबै काम उपभोक्ताले गर्छ, उपभोक्ता समितिले गर्छ। अर्को एउटा पाटो के छ भने उपभोक्ता र चाहिँ सरकारको बीचको पुलको काम गर्ने एउटा संस्था छ, त्यो रूपन्देही जिल्लाको खानेपानी डिभिजन हो। त्यो डिभिजन एउटा पाटो हो, यहाँको उपभोक्ता समिति एउटा पाटो, डिभिजन एउटा पाटो र अर्को पाटो भनेको प्रदेश सरकार हो अथवा सङ्घीय सरकार हो। सङ्घ र प्रदेश सरकारले बजेटको व्यवस्थापन गर्छ। त्यो बजेटलाई खास गरी रूपन्देही खानेपानी त्यो डिभिजनले कार्यान्वयन गर्छ, तपाईहरुकहाँ पठाउँछ, तपाईहरुले कार्यान्वयनमा चाहिँ निरीक्षण गर्छ, अनुगमन गर्छ र तपाईहरुले त्यसलाई कार्यान्वयन गर्ने गरी यो तीनटा पार्ट मिलेर यो खानेपानी अगाडि बढेको छ र यो सम्पन्न पनि, यो सम्पन्न नहुन्जेलीसम्म यो तीनटा पार्ट रहि नै रहन्छ। जब हामीले यहाँको अहिलेको काम सम्पन्न गर्छौँ त्यसपछि यसबाट दुईटा पार्ट अलग हुन्छ, प्रदेश र सङ्घ पनि अलग हुन्छ र चाहिँ जिल्ला खानेपानी करिब करिब अलग हुन्छ। तपाईहरु आफै आफ्नो योग्यता क्षमतामा यसलाई चलाउने, आवश्यक पर्दा सल्लाह सुझाव सहयोग अलिअलि लिने अलग कुरा हो, तर त्यो सबै यो सञ्चालन गर्ने दायित्व जिम्मेवारी त्यो तपाईहरुको काँधमा आउँछ। तर हामी अहिले त्यो चरणमा छैनौँ। अहिले तीनवटै फ्याक्टर, तीनवटा पाटा मिलेर यो खानेपानीलाई अगाडि बढाउने चरणमा हामी छौँ। अहिले रूपन्देही खानेपानीको डिभिजन प्रमुखले धेरै कुरा भन्नुभयो। अहिलेको देशको आर्थिक अवस्था, यो खानेपानीको काम किन ढिला भएको छ, के कारणले ढिला भएको छ भन्ने कुरा देशको आर्थिक अर्थतन्त्रसँग जोडेर उहाँले धेरै विषय राख्नुभएको छ। अब हामीले के हो भने पैसा राज्यको तर्फबाट, प्रदेशको तर्फबाट पैसा आइसकेपछि यो काम सम्पन्न हुन्छ। अहिले पैसा के छ भने अहिले यही सिजनमा ठ्याक्कै पैसा आएर सबै काम सम्पन्न हुन्छ जस्तो मलाई लाग्दैन। केही केही पैसा त हामीले विनियोजन गरेर हिजो मात्रै अलिकति रकम चाहिँ खानेपानी हाम्रो रूपन्देहीको डिभिजनमा अलिकति खानेपानी रकमान्तरण गर्ने भन्ने कुरा भएको थियो, तर मैले भर्खर सोधेँ यहाँ मुख्यमन्त्रीलाई, खानेपानी मन्त्रीलाई सोधेँ के भयो भन्दा हिजो हुन सकेन भन्ने छ। अब यहाँ अलिकति बिचमा कतिपय तालमेलहरू मिलाउनु पर्ने छ, तपाईँहरूले जान्नुभएकै छ। एउटा सरकार थियो, त्यो सरकारमाथि अविश्वास परेको छ, उसले विश्वासको मत लिनेछ, बहुमत भएन भने त्यो सरकार ढलेर नयाँ सरकार बनाउनु पर्नेछ। यी सबै कुरा छ, तपाईँहरूले बुझ्नुकै छ। यो सबै मिलाएर सरकार जसको सुकै बन्ला, फेरि सरकार जसको सुकै बन्ला, अहिले भएको सरकार रहला अथवा अर्कै सरकार बन्ला, जसको सरकार बने पनि हामीले यो साल केही पैसा रकमान्तरण हुनेछ र आगामी सालमा, आगामी वर्षमा यो योजना कम्प्लिट हुने गरी मैले अहिले कार्यालय प्रमुख, डिभिजन प्रमुखलाई नि भनेको छु, अर्को वर्ष टोटल यो योजना सम्पन्न हुने गरी हामीले पैसाको व्यवस्थापन गर्नुपर्छ भनेर मैले भनेको छु। आज तपाईँहरूसँग म त्यो प्रतिबद्धता जनाउन चाहन्छु। हाम्रो सैनामैना नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व फणेन्द्र शर्माज्यू यहाँ आउनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी आज हामीले पनि अब बजेट केन्द्रको पनि, प्रदेशको पनि र स्थानीय पालिकाको पनि बजेट अहिले यो बजेट घटेर आउँदैछ। स्थानीय पालिकाले वडामा पठाउने सिलिङ, नगरपालिकाको तर्फबाट वडामा पठाउने सिलिङ पनि अहिले घटेर आउँदैछ। त्यसो भएर अहिले यो व्यवस्थामा हामीले, यो अवस्थामा हामीले नगरी नहुने काम के हो, नगरी नहुने, नगर्दाखेरि बिग्रिहाल्ने काम के हो र चाहिँ अलिक पछि गर्दाखेरि पनि के काम गर्दाखेरि हुन्छ भन्ने काम हामी चाहिँ विभिन्न टोल समितिहरू, वडा समितिहरू, हामी जनताहरूले चाहिँ अहिलेको स्थितिमा, अहिलेको अवस्थामा हामीले चाहिँ वास्तवमा यसलाई रियलाइज गरेर जानुपर्छ भन्ने गरी तपाईहरु छलफल गर्नुहुनेछ भन्ने कुरा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक काम गर्ने ठाउँमा हामी अब राजनीतिक पार्टी पार्टी भनेर नलडौँ। पार्टी भनेर लड्यौँ भने अब हामीले यो खानेपानी काम सम्पन्न गर्न पनि सक्दैनौँ, अरू कुनै सामाजिक संस्थामा पनि नयाँ ढङ्गले काम गर्न सक्दैनौँ। त्यसो भएर म तपाईँलाई के भन्न चाहन्छु भने आज तपाईँहरूको अधिवेशन छ, यहाँ चाहिँ कुन पार्टी भन्दा पनि यो बाँकी खानेपानीको बाँकी रहेको कामलाई निस्वार्थ ढङ्गले, कुनै स्वार्थ लोभ लालच नलिकन पुरै खटेर समय दिएर टाइम दिएर काम गर्न सक्ने योग्य साथीहरूलाई हामीले चाहिँ समितिमा पठाउँ र त्यसपछि सबै पार्टी मिलेर जाउँ र चाहिँ सबै पार्टी मिलेर नै यहाँको कामलाई अगाडि बढाउँ। त्यसो गर्दा नै यहाँको संस्थाको हित हुन्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यसरी नै हामी अगाडि जाउँ भन्ने तपाईँहरूसँग हार्दिक अनुरोध गर्दै मैले यो साधारण सभाको पनि सफलताको शुभकामना र नयाँ नेतृत्व बन्ने कुरामा पनि हामी मध्येबाट सबै पार्टीलाई समेटेर योग्य सक्षम काम गर्न सक्ने साथीहरूलाई त्यो खालको समितिमा नाम प्रस्ताव गरेर त्यसलाई सर्वसम्मत ढङ्गले पारित गरेर अगाडि बढौँ भन्ने हार्दिक अपेक्षासहित मैले मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
नित्यानन्द पन्थीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
संस्थाको आय व्यय विवरणलाई अब कम्प्युटर माध्यमबाट गराइदिनु होला, किन भन्दा यहाँ धेरै छुटपुट भएको मैले महसुस गरिसकेको छु। र अर्को अहिले गत वर्ष उहाँले अध्यक्ष भन्नुभयो, कर्मचारीलाई ड्रेसको व्यवस्था म आफै गरेको भनेर भन्नु, त्यो उहाँले गरेको सहयोगलाई आम्दानीमा बाँधेर खर्च पनि देखाइदिनु, पारदर्शी हुनुपर्छ। र अहिलेको कर्मचारीले खर्च दिएको भनेर त्यहाँ उहाँले बताउनु भयो, तर कर्मचारीले ड्रेस दिँदा त पैसा लाग्यो नि, कसले दिएको त्यो खुल्नुपर्छ। यहाँ त्यो खुलेको छैन। ड्रेस कहाँबाट दियो त? त्यसपछि अर्को कुरा, यहाँ संस्थाबाट भ्रमण गइयो भन्ने छ। भ्रमणको त्यहाँ कुनै पनि न आम्दानी छ न खर्च छ। संस्थाले त लगानी लाएर गयो होला होइन, आम्दानी र खर्च केही यदि कुनै टेन्डर गर्दा कन्टिन्जेन्सी कटाएर पैसा बचेको छ भने संस्थामा त्यो आम्दानी हुन्छ र संस्थाले खर्च गर्नु पाउँछ। त्यो खर्च गर्दैमा नराम्रो होइन। अब संस्था धेरै ठुलो भइसकेको छ। पहिला 200 घरबाट सुरुवात गरेको अहिले 450 को हाराहारीमा हामी उपभोक्ता छौँ। त्यसलाई अलि व्यवस्थित गरेर लानुपर्छ जस्तो लाग्छ मलाई। आर्थिक पाटो त्यसपछि प्रशासनिक पाटोमा अलिकति ख्याल गरिदिनु होला भन्ने कुरा राख्दै म आगामी वर्ष 2080 सुखमय होस् भन्ने कामना गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
एक छोटो कुरा मात्र छ, म धेरै कुराहरू चाहँदैन। म भर्खरको चाहिँ नि उपभोक्ता हो, करिब एक महिना भयो म यसमा चाहिँ नि समावेश भएको र केही कुराहरू चाहिँ नि जनगुनासो आइराखेको छ। आजसम्म जनगुनासो अरूमा पनि आएको होला, तर मसँग जनगुनासो के आएछ भन्दा कुनै पनि पाइप लाइनहरू चाहिँ नि बिग्रँदाखेरि मेन लाइन पाइप चाहिँ नि अफिसले चाहिँ नि मर्मत गर्नुपर्नेमा उपभोक्ताबाट पनि पैसा लिएर गरिरहेको छ। शाखा लाइनहरूमा चाहिँ नि उपभोक्ताले सम्पूर्ण चाहिँ नि खर्च बेहोर्नुपर्छ। जडान गर्न जाने कर्मचारीलाई 500 रुपियाँ पनि दिनुपर्छ। त्यो नियमबद्ध चाहिँ नि एकदम तिरिराख्नु भएको छ। मेन लाइन पनि बिग्रँदाखेरि सकेटहरू भए, युनियनहरू भए, पाइपहरू भए, टेपहरू भए, यिनी चाहिँ नि उपभोक्ताबाट चाहिँ नि असुल गरिरहेकोमा यसमा चाहिँ नि रोकथाम गरेर अफिसले नै कार्यान्वयन गर्नुपर्ने छ। अब आउने समितिले यो कुरालाई अगाडि राखिदिनु होला।
मैले यहाँ केही कुराहरू यो कर्मचारीको तलबको बारेमा दुई ठाउँ लेखिएको छ। एउटामा 3,84,400 लेखिएको छ कर्मचारी तलब भत्ता खर्च भनेर हैन। त्यो कति महिनाको हो र अथवा कति वर्षको हो, या एक वर्षको हो या 2 महिनाको हो या 3 महिनाको, त्यो छुट्याएको छैन हैन। र फेरि यहाँ कर्मचारी खर्च भनेर फेरि 4,21,600 यो फेरि अलग फेरि यहाँ लेखिएको छ। यो के हो? यो कर्मचारी खर्च दुई ठाउँ लेखिएको छ, यो पनि प्रश्न पारिदिनु होला हैन। युनिट टेस्ट भनेको यो के हो? यो 23,890 रुपियाँ। अनि यो कार्यालय प्रशासन खर्चमा पनि यो 55,000 5,57,954 रुपियाँ लेखिएको रहेछ। अनि यस अवधिको बचत हिसाब भनेर यहाँ लेखिएको छ। यो बचत हिसाब आम्दानीमा हुनुपर्ने हो कि यता खर्चमा हुनुपर्ने हो, त्यो स्पष्ट पारिदिनु होला।
यस बुद्धनगर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्षज्यू, हाम्रा वार्डका अध्यक्षज्यू तथा मञ्चमा स्थापित सम्पूर्ण पदाधिकारी, अरू आदरणीय बुवा आमा, दिदीबहिनी तथा समस्त उपभोक्ता भाइ बहिनी समूहहरू, यो मैले एउटा प्रस्ताव यो राख्न चाहन्छु कि जो स्वास्थ्य एउटा सबभन्दा एउटा जटिल समस्या हो। यसको लागि के पानीबाट जो रोग उत्पादन हुन्छन्, लगभग 70 देखि 80% रोगहरू शरीरमा पानीबाट उत्पादन हुन्छ। त हामीलाई यो पानी भनेको एकदम स्वस्थ चाहिने हुन्छ। त्यो हुनाले अब हाम्रो अब यहाँ विभिन्न कारणहरूले पानीमा छ, दूषित होला केही होला, त्यो घरमा गइरहेको छ भने सबैले त्यो छान्ने प्रक्रिया त हुन्न। या जब रातो पानी त्यो गन्दा पानी जब घरमा गइरहेको छ त्यो पानी पनि राखेर या केही भाँडोमा राखेर त्यसलाई पिउनै पर्ने समस्या हुन्छ। सबैको घरमा सायद कसैको छान्ने प्रोसेस होला, कसैको नहोला। त्यो मैले के राख्न चाहन्छु भने एउटा यदि सकभर सकिन्छ भने हामीले जो कुनै पनि माध्यमबाट यसै बचतबाट या कोहीबाट राखेर एउटा मिनी आरओ प्लान्ट यहाँ राख्ने, पानी टङ्की पनि त्यो राख्यौँ भने प्रत्येक घरबाट या जसले त्यहाँ चाहन्छ त्यस्तो खराब या पानी आएको बेलामा त्यहाँबाट दैनिक 2-2 लिटर 3-3 लिटर या जति पनि सकिन्छ या जस्तो हुन्छ त्यो एउटा पानी जो कर्मचारी हुनुहुन्छ उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ, त्यो एउटा राखिदिए सायद उत्तम हुन्थ्यो कि त्यो राखे हामीलाई यो स्वास्थ्य सम्बन्धी रोग केही कम हुन्थ्यो कि हाम्रो वार्डमा भन्ने मलाई एउटा धारणा छ।
म एउटा स्वास्थ्यकर्मीको नाताले केही राम्रो सन्देश अथवा जानकारी, आफूले जानेका कुराहरूको जानकारी गराउनको लागि म दुई शब्द बोल्ने को लागि आएको छु। यसमा हेर्नुहोस्, सबभन्दा पानी भनेको हाम्रो जिन्दगानी हो। पानीबाट हाम्रा हजारौँ रोगहरू निक्लिन्छ। पानीबाट हेर्नुहोस्, यो टाइफाइड, हैजा, ब्याक्टेरिया, जुका, यिनी सम्पूर्ण रोग लाग्ने लगभग 75, उहाँले पनि भनिसक्नु हो, 90% नै रोग पानीबाट लाग्छ। पानी शुद्धिकरण भएन भने हाम्रो चाहिँ जीवनमा, हाम्रो परिवारमा सम्पूर्ण समस्या आइपर्छ। त्यसमा पनि अहिले हाम्रो पानी अलि दूषित पानी भइरहेको छ। यो दूषित पानीलाई हामीले निर्मूल गर्नको लागि बेला मौकामा शुद्धिकरण गर्नको लागि हामीले कतिपटक महिनाको कतिपटक हामीले यो पानीमा ब्लिचिङ पाउडर हाल्छौँ। त्यसलाई पानी शुद्धिकरण गर्नलाई ब्लिचिङ पाउडर हाल्नु परेको हुन्छ। नभए हामीले घरैमा हाल्न पर्ने हो कि यही टङ्कीमा हालिन्छ कि, सायद यो कुरो मलाई आए जस्तो लागेन। यो शुद्धिकरण पानी भएन भने रोगको घरमा हामी बस्नुपर्ने भएको हुन्छ। र अर्को पानी सफा गर्नमा हामीले के के गरिन्छ र पानी परीक्षण कतिपटक गरिन्छ, पानीको ल्याब कतिपटक हुन्छ भन्ने जस्ता कुराहरू हुन त उसमा हालिसक्नु भएको छ। अझै पनि यो हाम्रा सबैलाई जानकारी हुनु जरुरी छ।
यो अध्यक्षको प्रतिवेदन, लेखाले दिएको सुझाव अनि त्यो चाहिँ अडिटले गरेको अडिटर रिपोर्ट अनि कोषाध्यक्षको प्रतिवेदन पास भएको जानकारी गराउँछु। अब यो काम गर्दै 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 जाँदाखेरि तपाईँहरूलाई कसैलाई चाहिँ मेरो घरमा पाइप पानी आएन भनेर तपाईँहरू बेसै नै रिसाउनु भयो, झगडा गर्नुभयो, तर मैले त्यही पानीसित मात्रै सम्बन्धित राखेँ त्यो विषयलाई। बालापुर तपाईँहरू हाम्रै हो, त्यसलाई मर्ज गर्ने अभियानमा पनि छौँ हामी। त्यसलाई तपाईँहरूले पनि अब आउने आगामी समितिले पनि निरन्तरता देला भन्दै अब यो जे जति आजसम्म मबाट भएका गल्तीहरू भएको भए मैले क्षमा चाहन्छु, क्षमा दिनुहोला। यो समितिलाई त्यसरी निखारेर नयाँ कार्य समिति सुझबुझका साथ गर्ने मान्छे, यसलाई समय दिने मान्छे ल्याउनु होला। अब यो अहिलेसम्मको मेरो कार्यकालको गुनासो गर्दा उहाँहरूले मलाई विश्वास गर्नुभयो र म यहाँ पुगेँ, तर मेरो बैठकमा क्रम नपुग्ने क्रम धेरै अवस्था आयो हेर्नुहोस् है। त्यस्तो मान्छे नआउनु होला, क्रम पुग्दैन हेर्नु बैठकमा, यत्रो जिम्मेवारीको विषय छ होइन। त्यसको लागि चाहिँ त्यस्ता मान्छे मैले गर्न सक्छु, मैले समय दिन सक्छु भन्ने मान्छे आइदिनु होला भन्दै यो आजको खुल्ला सत्र अन्त्य भएको घोषणा गर्दै बन्द सत्र सुरु भएको घोषणा गर्छु। धन्यवाद। जय खानेपानी।
भर्खरै विघटन हुनुभएका कार्य समितिका अध्यक्ष लगायत सम्पूर्ण कार्य समितिज्यूहरू र उपस्थित सम्पूर्ण राजनैतिक दलका बुद्धिजीवी महानुभावहरू, सर्वप्रथम त स्वीकार्नुहोस्, यस आइरहेको नयाँ वर्ष 2080 सालको उपलक्ष्यमा निर्वाचन मण्डलको तर्फबाट यहाँहरूको वर्षभरिको जीवन सुखमय रहोस् भन्ने शुभकामना सहित मैले आफ्ना कुराहरू यहाँ राख्न गएँ। हामी निर्वाचन मण्डलमा बस्दै गर्दा हामीले थोरै केही निर्णयहरू लिनुपर्ने भयो र म धेरै लामो नगरिकन निर्वाचन मण्डलले गरेका निर्णयहरू यहाँहरूको माझमा सुनाउन गइरहेको छु। तपाईँहरूले दिएको जिम्मा अनुसार हामीले आफ्नो जिम्मेवारी पुरा गर्ने बाचा लिएका छौँ र खानेपानी जस्तो जीवनसँग जोडिएको चिजमा निर्वाचन मण्डललाई दिनुभएको जिम्मा र उसले लिएको निर्णयमा यहाँहरू सर्वसम्मत रूपले सहमत भई हाम्रा निर्णयहरूलाई स्वीकार्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ। आज मिति 2012 29 गतेका दिन यस बुद्धनगर खानेपानी तथा सरसफाई संस्थाको निर्वाचनको लागि द्रोण जीसीलाई संयोजक मलाई गराइयो र सोको समस्यामा सदस्यमा मदन भण्डारी, मदन पौडेल र प्रकाश पौडेललाई बनाउने सर्वसम्मतले निर्णय गरियो। अब हाम्रा प्रस्तावहरू छन्। प्रस्ताव नम्बर 1 मा समिति गठन सम्बन्धमा छ, प्रस्ताव नम्बर 2 मा मनोनयन दर्ता सम्बन्धमा छ, त्यस्तै प्रस्ताव नम्बर 3 मा आर्थिक व्यवस्थापन सम्बन्धमा छ र चाहिँ प्रस्ताव नम्बर 4 मा विविध छ। हामीले गरेका निर्णयहरू यहाँहरूमाझ म पस्कन गइरहेको छु। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा यस संस्थामा समिति गठनको लागि इच्छुक उम्मेदवारहरूले निर्वाचन मण्डलले तोकेको समय सीमाभित्र आफ्नो उम्मेदवारी दिनुहुन अनुरोध गरिन्छ। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा यस संस्थाको मनोनयन दर्ता मिति 2079 साल चैत्र 30 गते दिउँसो 1 बजेदेखि 3 बजेभित्र दर्ता गरिसक्नु पर्नेछ। उक्त मनोनयन दर्ताको लागि ग्राहक नम्बर र नागरिकताको फोटोकपीको आवश्यकता पर्नेछ। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा मनोनयन दर्ता गर्दा लाग्ने दर्ता शुल्क अनिवार्य हुनेछ, जसमा अध्यक्ष पदको लागि रु 500 रुपियाँ, उपाध्यक्ष र सचिव पदको लागि रु 300 रुपियाँ र सदस्य पदको लागि रु 200 रुपियाँ लाग्नेछ। साथै अन्य विषयमा नियमावली र विधान अनुसार हुनेछ। त्यसै गरी भोलि बिहान 10 बजे हामीले राजनीतिक दलहरूलाई सरसल्लाह छलफलको लागि निमन्त्रणा गरेका छौँ। 10 देखि 12 सम्म हाम्रो छलफल चल्नेछ। त्यसपछि मनोनयन दर्ताको प्रक्रिया सुरु हुनेछ। त्यसको लागि राजनीतिक दलका साथीहरू, नेकपा एमालेका यस वडाका सम्बन्धित साथीहरू, त्यस्तै नेपाली काङ्ग्रेसका यस वडाका सम्बन्धित साथीहरू र नेकपा माओवादीका यस वडाका सम्बन्धित साथीहरू, साथै राजनीतिक दल बाहेक अन्य कोही स्वतन्त्र यस संस्थामा जान इच्छुक हुनुहुन्छ भने
यहाँ छुटेका दलहरू भए सो पनि र चाहिँ कुनै दलमा आबद्ध नभई स्वतन्त्र व्यक्तित्वले पनि यस संस्थामा कार्य गर्न जाने इच्छुक हुनुहुन्छ भने उहाँहरू पनि भोलि 10 बजेदेखि 12 बजेसम्मको हाम्रो छलफलमा उपस्थित भइदिनु होला भन्दै मैले हाम्रा भनाइहरू यहाँ राख्दै आजको यस निर्वाचन मण्डलको कार्य पनि समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।